हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा जहिले स्टडी गर्दै आइरहनु भएको छ तपाईँहरूको लागि भनेर बनाएको हो। सब्जेक्टको नाम छ सर्भिस अपरेसन एन्ड म्यानेजमेन्ट, बिबिएमको लागि भनेर बनाइएको, अरू फ्याकल्टीबाट पनि मिल्छ भने भिडियो हेर्दा हुन्छ ल। सर्भिस अपरेसन एन्ड म्यानेजमेन्टमा हामीसँग च्याप्टर 3 रहेको छ क्या, जुन चाहिँ एकदमै लङ्गेस्ट च्याप्टर छ। च्याप्टर 3मा चाहिँ तपाईँको च्याप्टरको नाम के छ भने managing service operations and process भन्छ। आउनुहोस् यसकै विषयमा म केही कुराहरू गर्न चाहन्छु ल। कन्सेप्ट लेखेको छ पहिलो पोइन्टमा। कन्सेप्ट भनेको त्यही हो, what is supply, A sorry what is service भनेर सोधे, अरू केही पनि होइन। त तपाईँले बुझिसक्नु भएको छ अगाडि, यसमा ध्यान नदिउँ, अगाडि बढौँ। अर्को छ सिलेबसमा हामीसँग topic managing service demand and supply भनेको छ क्या। सर्भिस एन्ड सप्लाई कसरी चाहिँ हामीले डिमान्डलाई म्यानेज गर्न सक्छौँ र कसरी चाहिँ हामीले सर्भिसलाई म्यानेज गर्न सक्छौँ भन्ने विषयमा म तपाईँलाई कुरा गराउन चाहन्छु, ध्यान दिएर सुन्नु होला ल। यो कस्तो हुँदो रहेछ भने नि, सर्भिस भनेको हामी सबैलाई थाहा छ नि त होइन, सर्भिस भनेको के हो भन्ने कुराबारे तपाईँहरू कोही पनि कन्फ्युज हुनु न जस्तो लाग्छ जहाँसम्म मलाई। अब डिमान्डलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ त, के के कुरामा चाहिँ मध्यनजर गरियो, के के कुरामा ध्यान दियो भने हामीले डिमान्डलाई म्यानेज गर्न सक्छौँ र सप्लाईलाई म्यानेज गर्न सक्छौँ भन्ने कुरा गरेको छ। ल हेर्नु है, त्यही भएर यसले त्यही भनेको हो क्या। अब अनि के हुन्छ भने कुनै पनि एउटा सर्भिस हुन्छ नि, त्यो सर्भिसले सक्सेस पाउँछ कि फेल पाउँछ भन्ने कुरा केमा डिटरमाइन हुन्छ त भन्दाखेरि चाहिँ त्यो सर्भिसले आफ्नो डिमान्ड र सप्लाईलाई कसरी ब्यालेन्स गरेको छ। राम्रोसँगले ब्यालेन्स गरेको छ भने त्यो सर्भिस सक्सेस हुन्छ, तर राम्रोसँगले ब्यालेन्स गरेको छैन भने त्यो सर्भिसले फेल खान्छ। यो एउटा टक्क डिटो पोइन्ट, सानो पोइन्ट हो, टक्क डिटो तपाईँले मिलाएर लेखिदिनु होला भइहाल्छ ल। अब आउनुहोस् कुराकानी गरौँ डिमान्ड म्यानेजमेन्ट कसरी हुन्छ त। ल हेर्नु, म्यानेजिङ the demand के के कुरामा ध्यान दिनुपर्छ। म्यानेजिङ the demand गर्नको लागि हामीसँग केही पोइन्टहरू छन्, जसमा सुरुमा रहेको छ प्राइसिङ। प्राइसिङले के भन्दो रहेछ भने नि, डिस्काउन्ट दिनु क्या। तपाईँले कुनै पनि आफ्नो कम्पनी या केही चलाइरहनु भएको छ भने तपाईँले डिस्काउन्ट दिनु क्या, बेला बेला यसो डिस्काउन्ट दिने गरिन्छ नि त होइन। त्यो गर्दा के हुन्छ, तपाईँको सर्भिस राम्रो हुन्छ है। लाइक तपाईँको एउटा मुभी म्याटिनी भन्ने छ, यो भनेको के हो थाहा छ? सिनेमा हलमा तपाईँ मुभी हेर्न जानुहोस् कि राति त्यही फिल्मको टिकट अलिक महँगो पर्छ भने दिउँसो अलिकति सस्तो पर्न सक्छ, या भनौँ बिहानको टाइममा अलिक सस्तो पर्न सक्छ क्या रातिको कम्पेयरमा। किनकि बिहानको टाइममा धेरै मान्छेहरू हेर्न भ्याउँदैनन्, नभ्याएको कारणले गर्दा उनीहरूले के गर्छन्, टिकटलाई सस्तो पारिदिन्छन् क्या। हो, त्यो प्राइसिङ भनेको त्यस्तो, त्यसरी डिस्काउन्ट दिन सक्यो होइन। यसो गऱ्यो भने के हुन्छ, डिमान्ड हुन्छ नि त। किनकि कस्टमर के चाहन्छ, कस्टमरहरू के चाहन्छन् भने कसरी हुन्छ, मैले जुन सर्भिस प्राप्त गरिरहेको छु, मैले जुन सर्भिस चलाइरहेको छु, मलाई फाइदा होस्, मलाई जहाँ फाइदा हुन्छ म त्यहीँ जान्छु होइन। एउटा सिनेमा हल छ, त्यहाँनिर फिल्मको टिकट 150 छ, अर्कोमा 100मा दिइराखेमा 100 रुपियाँमा जान्छु नि त होइन। त्यो कुरा बुझ्नु क्या। सो अर्को छ हामीसँग पोइन्ट तपाईँको डेभलपिङ नन पिक डिमान्ड भन्छ क्या। यो पनि गर्नुपर्ने हुन्छ डिमान्डलाई म्यानेज गर्नको लागि। यसले चाहिँ के भन्छ भने तपाईँको अब अफरहरू दिनु क्या, यस्तो समयमा अफर दिनु जुन समय व्यस्तताको समय हुँदैन। एक्जाम्पलको लागि तपाईँको एनसेलमा हेर्नु, एनटिसीमा हेर्नु, रातिको टाइममा तपाईँले डाटा चलाउनको लागि evening 11 AM to morning 4 AM होइन, 11 PM to morning 4 AM भनेर जुन रातभरि चलाउनको लागि तपाईँको भोइस प्याक दिन्छ, डाटा प्याक दिन्छ, त्यो प्याक जुन ल्याएको हुन्छ नि त होइन, त्यो किन ल्याएको? सो that कस्टमरले अब यो सर्भिस युज गरोस् मजाले भनेर ल्याएको। डेभलपिङ नन पिक डिमान्ड भनेको त्यो हो क्या। किनकि त्यो बेला धेरै मान्छेहरूले त त्यस्तो डाटा चलाउँदैनन् नि त होइन। रातिको टाइममा त मान्छे सुतिर हुन्छन्, दिनभरि त बरु चलाउलान् अरे, तर रातको टाइममा सुतिर हुन्छन्। सो त्यस्तो खालको सर्भिस ल्यायो भने के हुन्छ, मान्छेहरू खुसी हुन्छ नि त होइन, गर्छ नि त होइन। सो त्यो खालको डेभलपिङ नन पिक डिमान्डले त्यो भन्छ क्या। अर्को छ पोइन्ट हामीसँग डेभलपिङ कम्प्लिमेन्ट्री सर्भिस भन्छ। कम्प्लिमेन्ट्री सर्भिसमा के बुझ्नु पर्यो भने तपाईँले किप कस्टमर ह्याप्पी क्या वाइल वेटिङ। तपाईँले कुनै सर्भिस दिँदै हुनुहुन्छ भने तपाईँकोमा त्यो मान्छे सर्भिस लिन आउँदाखेरि तपाईँले उसलाई ह्याप्पी राख्नु पर्यो क्या। मानौँ म एउटा कन्सल्टेन्सीमा काम गर्छु, टक्क यहाँ रिसेप्सनिस्टको रूपमा काम गर्छु होइन, एउटा कोही मान्छे आउनुभएछ, अब अर्को पनि आउनुभएछ, अर्को पनि आउनुभएछ, अर्को पनि आउनु, अर्को पनि आउनुभएछ क्या। अनि मैले के भने एउटासँग बोलिरहेको बेलामा अरूलाई मैले चट्ट सर कुर्सीमा बस्दै गर्नु न है, हेलो म्याम यसो कुर्सीमा बस्दै गर्नुहोस् न है, ए बाबु चट्ट चिया लिएर आऊ त भनेर चट्ट मैले भनिदिने क्या होइन। तपाईँको चाहिँ अब त्यो चट्ट होइन टक्क राखिदिने क्या, अनि एउटा ऐना राखिदिने क्या। ऐना भने के हुन्छ, यस्तो हेरेर कपाल सपाल मिलाउँदै गर्छ नि त होइन। सो त्यस्तो खालका कम्प्लिमेन्ट्री सर्भिसहरूलाई हामीले डेभलप गर्न सक्नु पऱ्यो क्या। यसो गऱ्यो भने डिमान्डलाई हामीले म्यानेज गर्न सक्छौँ। कसरी हुन्छ, सर्भिसलाई राम्रो बनाउनु पर्यो, राम्रो बनाउनको लागि यस्ता यस्ता कुराहरूले पनि म्याटर गर्छ है भन्ने कुरा छ कि। अनि अर्को पनि छ हाम्रो क्रिएटिङ रिजर्भेसन सिस्टम भन्छ क्या। यो भनेको चाहिँ वास्तवमा के रहेको छ भने let people book early to avoid rush। तपाईँले आफ्नो सर्भिस कुनै पनि दिँदै हुनुहुन्छ भने अब त्यो बुकिङ सिस्टम अगाडि नै खोलिदिनु क्या, जसले गर्दाखेरि मान्छेहरूले एकैचोटि फिजिकली एकैचोटि आएर भेटेर बुकिङ नगरोस्। सिनेमा हलमा त त्यस्तै हुन्छ नि त आजभोलि होइन, टिकट काट्नु पऱ्यो भने अनलाइनबाट काट्न मिल्छ नि त, सजिलो हुन्छ नि त। के सबैजना सिनेमा हलमै गएर काट्छन् भन्ने छ त? छैन नि त होइन। त्यस्तो हुँदा के हुन्छ, टाइम सुरु हुने टाइम छ 11:30मा, 11 बजे मान्छेहरू आयो 80 जना, अब भिडभाड हुँदैन, गाह्रो हुन्छ नि त। सो रिजर्भेसन सिस्टम पनि क्रिएट गर्नु पऱ्यो कि अनलाइनको थ्रुबाट गर्न मिल्ने। अब तपाईँको एरोप्लेन फ्लाइटकै कुरा गरौँ, टिकटका काट्ने कुराहरू गरौँ होइन, यी सेवाबाट मजाले मिल्छ नि त। सो यसरी हामीले डिमान्डलाई म्यानेज गर्न सक्छौँ भनेर लेखिदिने। अर्को पोइन्ट हामीसँग म्यानेजिङ सप्लाई भन्छ। यो भनेको सप्लाई क्या, सप्लाई यानि कि डिमान्ड भनेको चाहिँ कस्तो भने तपाईँले कस्टमरको थ्रुबाट हेर्नुभयो, कस्टमरको साइडबाट हेऱ्यो क्या, कस्टमरले के चाहन्छ भन्ने कुरोका आधारमा हामीले हेऱ्यो, त्यो नजरबाट हेऱ्यो। अब सप्लाईमा के भन्छ भने यो चाहिँ सप्लायर साइड भनेको चाहिँ सर्भिस दिने व्यक्तिले हेर्ने क्या, सर्भिस दिनेवालाले चाहिँ सोच्नुपर्ने कुरा हो क्या यो चाहिँ म्यानेजिङ सप्लाई भनेको। जस्तै मैले भनिनँ, मेरो एउटा कम्पनी छ, कम्पनीबाट मैले अब सर्भिस दिने काम गर्छु, सर्भिस सम्बन्धीको मेरो एउटा बिजनेस छ भने अब मैले के गर्नु पर्यो, मैले यता सप्लायरको थ्रुबाट मैले जुन सप्लाई दिन्छु नि, मैले जुन अब दिने काम गर्छु, सर्भिस दिने काम गर्छु, मैले मेरो साइडबाट हेर्नु पऱ्यो क्या, के के कुरा चाहिँ म्यानेज हुनुपर्छ त होइन। एउटा पोइन्ट छ तपाईँको युजिङ पार्ट टाइम इम्प्लोइ भन्छ क्या। यसले चाहिँ के भन्न सक्छ भने hire employer during busy time only। जस्तै मेरो एउटा कम्पनी छ, मैले सर्भिस दिने काम गर्छु, के सम्बन्धीको सर्भिस, कन्सल्टेन्सी सम्बन्धीको सर्भिस दिने काम गर्छु अरे। अनि कुनै बेला यस्तो आयो जब एसइई सक्यो र भाइ बहिनीहरू गुटुङटुङ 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 मेरो अफिसमा आए काउन्सलिङ गर्नको लागि, के पढ्ने, विदेश जाने, अमेरिका, अस्ट्रेलिया, USA, UK, Canada, whatever होइन भनेर चट्ट आयो क्या। अब त्यो बेला के हुन्छ, त्यो बेला त मलाई निकै गाह्रो हुन्छ नि त मेन्टेन गर्न होइन। पहिलाको इम्प्लोइले पुग्छ, पुग्दैन नि त होइन। मलाई को चाहियो, अरू पार्ट टाइम इम्प्लोइहरू चाहियो क्या। हो, त्यो बेला मैले के गर्न सक्छु, मैले अरू हायर गर्न सक्छु। यसरी गरेर मैले मेरो सप्लाईलाई मैले मेन्टेन गर्न सक्छु। अर्को छ तपाईँको म्याक्सिमाइज इफिसियन्सी भन्छ। यो पोइन्टले के भन्छ भने जो मेरा ती इम्प्लोइहरू हुन्छ नि उनीहरूलाई मैले एकदम ट्रेन्ड गराएको हुनु पऱ्यो क्या, ट्रेन्ड एकदम एकदम एक्सपिरियन्स भएका हुनु पऱ्यो क्या, सो that उनीहरूले मजाले आफ्नो कुराहरू व्यक्त गर्न सक्छन्, आफ्नो कुराहरू सेयर गर्न सक्छन्। अर्को पोइन्ट छ हाम्रो इन्क्रिजिङ कन्ज्युमर पार्टिसिपेसन भन्छ क्या। यो भनेको चाहिँ कस्तो रहेछ भने let customer do some work, self service भन्छ क्या, आफै गरौँ क्या, आफै उनीहरूले गरौँ, ठिक छ नि। आफै गर्ने खालको एउटा सुविधा तपाईँले के गर्नु पर्यो त, हामीले गर्नुपर्ने हुन्छ भन्ने कुराले गर्छ क्या। जस्तै कुरा गरौँ तपाईँको एटिएमको कुरा गरौँ न, मान्छेहरू ब्याङ्कमै गएर पैसा झिक्छन् चेकबाट भनेर त हुँदैन नि त होइन। जोसँग एटिएम छन्, एटिएमको सुविधा दिएका छौँ, उनीहरूले के गर्छन्, चट्ट अब आफ्नो एटिएम कार्ड लिएर जान्छन्, यस एटिएमबाट पैसा झिक्छन्, भयो। उनीहरूले ब्याङ्कमा जानु पऱ्यो, परेन नि त होइन। सो कन्ज्युमर पार्टिसिपेसन आफै गर्न खाल्ने सर्भिस पनि हामीले क्रिएट गर्नुपर्छ क्या, यो गर्नु सहिलो हुन्छ भन्ने कुरा छ। ल, अनि म्यानेजिङ सप्लाईको हामीसँग अर्को एउटा पोइन्ट तपाईँको के रहेको छ भने सेयरिङ क्यापेसिटी भन्छ क्या। यसले चाहिँ वास्तवमा के कुरा भन्न खोज्दो रहेछ भने नि, सेयरिङ क्यापेसिटी भनेको जस्तै मानौँ मेरो कम्पनी, मानौँ मैले एउटा हस्पिटल खोलेको छु होइन। अब त्यो हस्पिटलमा कुनै कुनै मेसिन त चाहिन्छ नि त। अब त्यो मेसिन मैले किन्नका लागि निकै खर्च लाग्छ क्या। त्यत्रो खर्च गरेर त्यो मेसिन किन्नुको सट्टा मैले कोहीसँग मिलेर के गर्छु त, मैले त्यो मेसिन प्रयोग गर्छु क्या। When two or more places use the same expensive stuff instead of each buying it क्या होइन। बिग मेसिन इन हस्पिटल, जस्तो तपाईँको अब किडनी उयो गर्ने मेसिन हुन्छ, मुटु हेर्ने मेसिनहरू हुन्छ नि, अब तिनीहरू के गरिन्छ, हस्पिटल, मेरो हस्पिटलमा एउटा हस्पिटलमा म मेरो एउटा आफ्नो पर्सनल हस्पिटल छ अरे, अब त्यहाँबाट मैले किन्दिनँ क्या मेसिन, मैले के गर्छु अर्को हस्पिटलबाट त्यो मेसिन मागेर मैले युज गर्छु, मैले उसलाई दिन्छु, उसले मलाई दिन्छ। त्यसरी पनि हामीले के गर्न सक्छौँ भने आफ्नो मनीलाई सेभ गर्न सकिन्छ है। अनि स्पेसलाई पनि सेभ, स्पेस भनेको ठाउँ क्या, ठाउँ धेरै धेरै ठाउँ खाँदैन नि त होइन। एउटा सेयरिङ क्यापेसिटी त्यो भयो क्या। यसरी हामीले सप्लाईलाई मेन्टेन गर्न सक्छौँ। अर्को पोइन्ट तपाईँको के छ भने investing in the expansion anti भन्छ। यो भनेको चाहिँ तपाईँको के रहेछ भने यस्ता कुरामा लगानी गर्नु जुनले तपाईँलाई फाइदा दियोस् क्या। When building something add a little extra space or tool now for future। जस्तै मानौँ मैले एउटा किचन, एउटा होटल बनाएर आएको छु, होटल बनाउने क्रममा मैले किचनको लागि भनेर जति ठाउँ चाहिने त्योभन्दा मैले बढी ठाउँ राखेँ क्या, निकै ठुलो एरिया मैले किचनको लागि बनाएँ। किन बनाएँ? किनकि भविष्यमा गएर मैले मेरो किचनलाई अझै एक्सपान्ड गर्न सक्छु भनेर मैले सोचेँ। त्यसैले अहिले यतिखेर मैले त्यो किचनलाई ठुलो बनाउने काम गरेँ होइन। यो गर्दाखेरि मलाई पछि फाइदा हुन्छ नि त। यसरी सप्लाईलाई मेन्टेन गर्न सकिन्छ क्या। अर्को पोइन्ट चाहिँ सिकिङ the best fit भन्छ। यो भनेको चाहिँ तपाईँको के हो भने डिमान्ड र सप्लाई ट्याक्क मिल्नु पर्यो, डिमान्ड र सप्लाई ट्याक्क म्याच हुनु पर्यो क्या। जस्तै के हुन्छ भने चेक गर्ने क्या, कस्टमरले के कुराको डिमान्ड गर्छ र मैले त्यो सर्भिस कसरी दिन सक्छु, कस्टमरले डिमान्ड गरे अनुरूप मैले सर्भिस कतिको दिन सक्छु भनेर मैले चेक गर्नु पऱ्यो क्या। जस्तै मानौँ if you know many people will come on Friday, you get more staff ready that day। जस्तै मलाई थाहा छ आज फ्राइडे हो, फ्राइडे आज विद्यार्थीहरूको पनि छुट्टी हुन्छ, गुड फ्राइडे भन्दै मान्छेहरू होटलमा मजाले आउँछन्, त्यही भएर आज मैले धेरै स्टाफ राख्नुपर्छ भनेर मैले प्लान गर्छु, धेरै स्टाफ मेरो त्यो उयोमा होटलमा राख्छु होइन। यो भयो क्या सिकिङ the best fit भनेको थियो क्या, डिमान्ड र सप्लाई ट्याक्क म्याच हुनु पऱ्यो, ठिक छ नि। Plan ahead so no one has to wait too long or leave unhappy।
अगाडि नै प्लान गर्नु, सो that मेरो होटेलमा आएर कसैले केही कुरा खाँदैछ भने उनीहरूलाई झ्याउ नलागोस्, उनीहरूलाई कति टाइम लागेको भनेर उनीहरूलाई फिल नहोस् क्या। सिकिङ the best fit भनेको चाहिँ त्यो छ ल। सो हामीले यी तरिकाले गर्दा के गर्न सक्छौँ भने सप्लाईलाई मेन्टेन गर्न सक्छौँ है। म्यानेजिङ सप्लाई भनेको चाहिँ यो हो ल। तपाईँले एज अ उयसको रूपमा हेर्ने क्या, आफूलाई हेर्ने क्या, आफूले जुन सर्भिस दिनुहुन्छ नि, सर्भिस दिने साइडबाट हेर्नु पऱ्यो क्या। अघि चाहिँ हामीले उताको थ्रुबाट हेऱ्यो, उता उयो कस्टमरको थ्रुबाट, अब चाहिँ हामीले आफ्नो थ्रुबाट हेऱ्यो ल। अब हामीसँग सिधा अर्को टपिक रहेको छ तपाईँको चाहिँ customer role as in service delivery भन्छ क्या। कस्टमरको भूमिका कस्तो हुनुपर्छ कुनै पनि सर्भिस लिँदाखेरि हेर्नु ल। एउटा भनेको कस्टमर रोलमा तपाईँको एउटा छ customer as a productive process भन्छ। यो भनेको के भने कस्टमर स्वयं आफै एउटा प्रोडक्टिभ चाहिँ हुनु पऱ्यो क्या, होइन? अब हुनु पऱ्यो क्या, ठिक छ नि। अनि के हुन्छ भने तपाईँ कुनै डक्टरकोमा जानुहुन्छ, दाँत दुख्यो, दाँत देखाउनको लागि डक्टरमा जानुहुन्छ भने डक्टरलाई तपाईँले मजाले भन्न सक्नु पऱ्यो कि तपाईँको दाँत कहाँनिर दुख्छ, कुन ठाउँमा दुख्छ, कति धेरै दुख्छ, तपाईँले भन्न सक्नु पऱ्यो क्या। जति धेरै तपाईँले आफ्नो कुरा राख्नुहुन्छ उति नै धेरै उहाँले तपाईँको कुरा बुझ्नुहुन्छ र तपाईँलाई त्यो अनुसारको गाइडेन्स पाउनुहुन्छ। त्यही भएर कस्टमरको एउटा रोल हो, प्रोडक्टिभ हुनु पऱ्यो क्या, कुराहरू मजाले सेयर गर्न सक्नु पऱ्यो, होइन? That's the point, यसले यही भन्न खोज्छ है त। त्यही भएर कस्टमर भनेको एउटा पार्ट टाइम वर्कर जस्तै अरे क्या। कुनै पनि सर्भिस दिने ठाउँमा नि कस्टमर भनेको एउटा पार्ट टाइम वर्कर जस्तै हो क्या। हामी बिमारी पर्दा हस्पिटल जान्छौँ, होइन? केही खेल्न, फुटबल खेल्न मन लाग्यो भने हामी फुटसल जान्छौँ, एक्सर्साइज गर्न मन लाग्यो भने हामी जिम जान्छौँ। भनेको केही समयको लागि जानु हो नि त, हामी पार्ट टाइम जस्तो हो नि त, के दिनभरि गर्छ त गर्दैन, पार्ट टाइम जस्तो हो क्या एउटा कस्टमर भनेको भन्ने कुरोले गर्छ, होइन? किनकि बेला बेला गइन्छ। सो आफ्नो कुरा मजाले तपाईँले प्रकट गर्नु, आफ्नो कुरा मजाले सेयर गर्नु क्या डक्टरलाई है। अर्को छ तपाईँको customer as quality contributor to service delivery and satisfaction भन्छ। यसले भन्न खोजेको चाहिँ के भने क्वालिटी कन्ट्रिब्युटर भन्ने पोइन्ट मात्र लेख्दा पनि हुन्छ, यसमा क्वालिटी कन्ट्रिब्युटर मात्र भनेर लेख्दा पनि भयो। यसमा तपाईँले के बुझ्नु पर्यो भने जति धेरै तपाईँ पार्टिसिपेसन बन्नुहुन्छ त्यो कुनै पनि काममा, त्यति नै धेरै तपाईँले रिजल्ट प्राप्त गर्नुहुन्छ क्या साथीहरू, होइन? जस्तै डक्टरकोमा जानुभयो, दाँत दुख्दा तपाईँलाई यो गर्नु, यति कुल्ला गर्नु भनेर तपाईँलाई भनेका थिए उनले, तर तपाईँले गर्नु नै भएन। अब के दाँत ठिक हुन्छ? अह हुँदैन। तर तपाईँले दाँत ठिकै ठिक मजाले मिलाउनु भयो भने त ठिक हुन्छ नि त। उसले भनेको इन्स्ट्रक्सनलाई तपाईँले मान्नुभयो, तपाईँले मेडिसिन बारम्बार लिनुभयो, उहाँले तपाईँलाई जिम जानु भन्नुहुन्छ, तपाईँ जिम जानुभयो, होइन? उहाँले तपाईँलाई पढ्नु भन्नु, तपाईँले पढ्ने काम पनि गर्नुभयो। सबै काम गऱ्यो भने के हुन्छ? अभियसली पनि तपाईँको राम्रो हुन्छ, राम्रो तपाईँले क्वालिटी तपाईँले पाउनुहुन्छ, होइन त? तर अब भनेको कुरा फलो नै गरेको छैन, अनि कहाँबाट पाउँछ त साथीहरू? गर्नु पऱ्यो नि त, गर्नु त पऱ्यो नि त, होइन? अब जुन कुरा तपाईँलाई फाइदा हुने कुरा डक्टरले भनेर छ भने काम गर्नु पऱ्यो नि त, नि पऱ्यो नि त। कामै नगरे मुख माग्ने भनेको झिङ्गा मात्र हो क्या, त्यही भएर काम गर्नुपर्छ साथीहरू है। ल, अनि अर्को पनि छ हामीसँग कस्टमर एज कम्पिटिटर भन्छ। कम्पिटिटरमा चाहिँ तपाईँको के रहेको छ भने sometimes customer can do things themself क्या, instead of using the service, होइन? आफै गर्छन् क्या। सर्भिसको प्रयोग गर्नुको सट्टा कहिलेका कस्टमरले आफै के गरेर हुन्छन् अरे, आफै त्यो काम गर्छ। त्यो काम गर्दा के हुन्छ? त्यो काम गर्दा के हुन्छ? आफै गर्यो भने अब त्यो सर्भिस दिने मान्छेलाई घाटा त हुन्छ नि त, होइन? घाटा हुन्छ कि हुँदैन भन्दा घाटा हुन्छ नि त, होइन? किनकि बिचरा उसले त्यो सर्भिसको थ्रुबाट काम गराएको थियो भने उनलाई पैसा जान्थ्यो, तर उसले आफै गरेपछि के भयो, उसलाई त घाटा भयो। त्यो कुरा भन्छ कि they become a competitor of the service company। ए जस्तै तपाईँको के हुन्छ भने अब मेरो कोठा छ, कोठा सफा गर्नको लागि मैले एउटा क्लिनरलाई हायर गर्नुको सट्टा के गरेँ, मैले आफै क्लिन गरेँ, होइन? मेरो घरमा केही केटाकेटीहरू छन्, बच्चाहरू छन्, मेरो बच्चा होइन फेरि साथीहरूमा। अब के गरेँ मैले, instead of using day care, कुरा सुन्नु न, दिनभरि त्यो केटाकेटीहरूलाई हेर्नुको सट्टा मैले एउटा कोही डे केयर, अब दिनभरि हेर्ने मान्छे एउटा कोही मान्छे राख्नुको सट्टा मैले के गरेँ त, मैले स्वयं आफैले केटाकेटीहरूलाई हेरेँ, होइन? हो त्यो भनिन्छ क्या। सो कस्टमर एज कम्पिटिटर भनेको चाहिँ ऊ स्वयं आफै त्यहाँ इन्भल्भ हुन्छ, जसले गर्दाखेरि उसले कुनै पनि सर्भिस चलाउँदैन र सर्भिस दिनेवालालाई घाटा हुन्छ। टक्क मिलाएर लेखिदिनु न है, भइहाल्छ। ल, यस्ता यस्ता रोलहरू छन्, यो भन्न सकिन्छ। ओके, अब हेर्नुहोस्, यसपछि गएर हामीसँग सिलेबस अर्को टपिक तपाईँको के रहेको छ भने टाइप्स अफ सप्लाई रिलेसनसिप भनेर भन्छ। सप्लाई रिलेसनसिप्सका केही टाइप्सहरू छन्, तीमध्ये हामीसँग यहाँ तपाईँको सुरुमा रहेको छ यहाँ त। अनि यस्तो गरेको छ ल, सिलेबसमा के छ भने नि कमा दिएको छ कि कमा दिएर म्यानेजिङ सर्भिस सप्लाई चेन भन्छ। त्यो कमालाई तपाईँले के भन्नु, त्यो एन्सरै हो। टाइप्स जम्मा तिनवटा छन्, एउटा म्यानेजिङ सर्भिस सप्लाई चेन, अर्को म्यानेजिङ थ्रु इन्टरमिडियरिज, अर्को सप्लाई पार्टनरसिप भन्ने पोइन्टहरू तपाईँले यहाँ सिलेबसमा कमा दिएर लेखेको छ कि, तर यो तिनटै नै तपाईँले टाइप्स भनेर बुझ्दा हुन्छ ल। आउनुहोस् एक एक गरेर बुझ, एकदम सजिलो छ। सिम्पल सप्लाई चेन भनेको नामै काफी छ, एकदमै सिम्पल, यानि कि के कुरा बुझ्नु पर्यो भने यसमा तपाईँ एकदम बेसिक हुन्छ क्या, बेसिक र सर्ट टर्म ट्रान्जेक्सन मात्र हुन्छ। यो तपाईँले सप्लाई चेनको पहिला मिनिङ बुझ्नु है। सप्लाई चेन भनेको थाहा छ नि होइन, कुनै पनि सामान बन्छ एक ठाउँमा, पुर्याउने काम गर्छ अर्कैले, पुग्छ अर्कैकोमा, उसले बेच्छ कसैलाई र फाइनली पाउँछ कस्टमरले, होइन? म्यानुफ्याक्चरिङबाट यो सामान बन्यो, अब उसले होलसेलरलाई पठाउला, रिटेलरलाई पठाउला, अनि त्यसपछि गएर कस्टमरकोमा पुग्छ नि त, फाइनल कस्टमरकोमा पुग्छ नि त, होइन? त्यो जुन एउटा प्रोसेस छ नि, यसलाई के भन्छ त? सप्लाई चेन भन्छ। एउटा चेन, साइकलमा चेन भने जस्तो क्या, एउटा चेन हुन्छ। त्यो चेनमा के हुन्छ त? स्टेप बाई क्या, यसले यसलाई यसले यसलाई यसले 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 यसलाई यसले यसलाई यसले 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 यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई यसले, त्यसरी जान्छ कि। एउटा सप्लाई चेन भनेको त्यो छ ल। सो सिम्पल सप्लाई चेन भनेको त्यही हो। यसमा तपाईँको एकदम सर्ट टर्म ट्रान्जेक्सन हुन्छ, धेरै एडभान्सवाला हुँदैन। फोकस मात्र के हुन्छ भने किन्ने र बेच्ने मात्र क्या। Focus is just on buying and selling मात्र हुन्छ है। अनि अर्को एउटा इक्जाम्पल तपाईँले यसमा के बुझ्नु भने buying office supplies from a general vendor। अफिसको लागि मलाई केही सप्लाई चाहिएको थियो, त्यसको लागि मैले के गरेँ? जेनरल भेन्डरबाट मगाएँ, सक्यो क्या। मगाएँ, भयो, सक्यो। अरू केही पनि हुन्न। मलाई चाहिएको त मैले डाइरेक्ट मगाएँ, सामान मेरोमा आयो, भयो क्या, सक्यो। यसलाई भन्छ सिम्पल सप्लाई चेन है त। अर्को छ म्यानेजमेन्ट थ्रु इन्टरमिडियरिज भन्छ। यो भनेको के हो भने नामै काफी छ नि त। इन्टरमिडियरिज भनेको के हो? एउटा बिचमा एउटा कोही मान्छे छ है भन्ने कुरा गरे हो क्या। यसले के भन्छ भने a middle person or agent helps manage the supply। त्यो सप्लाई गर्नको निम्ति बिचमा एउटा कोही मान्छे बसेको हुन्छ क्या, उसले हेल्प गर्छ, उसले सहयोग गर्छ क्या। You don't directly deal with the supplier। तपाईँ स्वयं अटोमेटिकली आफैले डिल गर्नुहुन्न, जसरी माथि गर्नुभएको थियो त्यो सिम्पल सप्लाई चेनमा। यसमा तपाईँले आफै डिल गर्नु हुँदैन क्या। अनि यो कुन बेला युज हुन्छ, कुन बेला चलाइन्छ भने used when dealing with many suppliers or far location। मेरो कम्पनीमा मलाई कुनै केही सामान चाहिएको छ, मैले सप्लाईलाई अब मगाउनु त पऱ्यो नि त, होइन? ए हेलो सर, सुन्नु न सर, हेलो सर, मलाई त्यो सामान मगाउनु त भनेर भन्दाखेरि अब एकदम टाढाको लोकेसनबाट मगाउनु पर्ने छ, होइन? या त धेरै सप्लायरलाई भन्नुपर्ने छ भने म एक्लै एक्लै गरेर सम्भव हुन्छ? हुँदैन नि त। त्यो बेला मैले कसैको थ्रुबाट मगाउने काम गर्छु, त्यो भनेको क्या है। सो एक्जाम्पल यसको के हुन्छ? Using a wholesaler or logistic company क्या। होलसेलरलाई भन्ने तपाईँले या त लजिस्टिक कम्पनीलाई भनेर तपाईँको सामान मगाउन सक्नुहुन्छ। यो भनेको त्यो छ। अर्को आउँछ हाम्रो सप्लाई पार्टनरसिप भन्ने पोइन्ट छ। नामै काफी छ, पार्टनरसिप भनेको त्यही हो। एकदम यो चाहिँ लङ टर्मसम्म चलिरहेको हुन्छ क्या। यस्तो खालको जहाँ चाहिँ तपाईँको लङ टर्मसम्म उसैसँग हामीले काम गरिरहेका हुन्छौँ, एकदम रिलेसनसिप पनि घनिष्ठ हुन्छ क्या, क्लोज रिलेसनसिप हुन्छ। अनि both side work together to improve quality, cost and delivery। उसले पनि त्यत्तिकै आफ्नो इफोर्ट लगाएको हुन्छ, उसले पनि त्यत्तिकै आफ्नो इफोर्ट लगाएको हुन्छ, होइन? दुईजनाले यति धेरै इफोर्ट लगाएको हुन्छ, जसले गर्दा उनीहरूको क्वालिटी राम्रो होस्, कस्ट राम्रो होस्, डेलिभरी राम्रो होस् भनेर क्या। एकअर्कामा एउटा विश्वास भन्ने पनि चिज हुन्छ क्या। कम्युनिकेसन एकदमै राम्रो हुन्छ क्या। एक्जाम्पल के छ भने एउटा कार कम्पनीले काम गरिरहेको छ। कोसँग काम गरिरहेको छ त? कारको सामान पार्ट पूर्जाहरू पाउने एउटा कम्पनी छ, म्यानुफ्याक्चर कम्पनी। त्यो कम्पनीसँग कार कम्पनीले काम गरिरहेको छ। जब जब सामान चाहिन्छ तब तब उसले मगाउँछ। लामो समयदेखि काम गर्दै आइरहेका छन्, रिलेसनसिप पनि राम्रै छ। यसलाई भन्छ supply relationship, sorry, supply partnership है साथीहरू। ल, यसको मिनिङ यति नै हो। अब हामीसँग टाइप्स अफ सप्लाई रिलेसनसिप पढिसके पछाडि सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको सर्भिस ग्यारेन्टी भन्छ क्या। सर्भिस ग्यारेन्टी भनेको के हो? नामै काफी छ। ग्यारेन्टी भनेको के हो? ग्यारेन्टी हो, ग्यारेन्टी केही हुन्न नि, होइन? हुन्न। भयो भने फिर्ता लानुहोस् हो, पक्का हो नि, होइन सर? पक्का हो। अब मैले अस्ति ब्याट किन्न गएँ क्या, त्यहाँ सोध्न त सोधिनँ होइन, तर मानौँ मैले सोधेको थिएँ भने, ए दाइ यो ब्याट कति? 350 रुपियाँ। ए हस् हुन्छ, लिएर गएँ। तर मैले के भने जानुभन्दा अगाडि, हेर्नु दाइ ग्यारेन्टी त हो नि होइन दाइ, यो मच्छर त मर्छ नि होइन, मच्छर मरेन भने फेरि लिएर आउँछु नि, फेरि मच्छर त मर्छ नि मैले सोधेँ क्या। मैले ग्यारेन्टी हो क्या दाइ? ग्यारेन्टी हो, तपाईँ लिएर जानु न उज्जवल सर भन्यो क्या मलाई। तपाईँ लिएर जानु न उज्जवल सर, यो मच्छर 100% मर्छ, ग्यारेन्टी हो भनेर मलाई त्यो उयो दोकानवालाले भनेछन् कि। अब मानौँ यदि मरेन भने के हुन्छ? आफूलाई झन्डै करेन्ट लाग्यो। मरेन भने के हुन्छ थाहा छ? मरेन भने मैले ब्याट त्यहीँ लिएर जान्थेँ, फिर्ता गर्थेँ, उसले मलाई नयाँ दिन्थ्यो, या त मेरो पैसो पैसो पैसोले पैसोले भन्छ रिफन्ड गरिदिन्थ्यो होइन। सर्भिस ग्यारेन्टी भनेको त्यही त हो। एक्जाम्पल सबै यहीँ छन् क्या साथीहरू, कोठामै छ क्या एक्जाम्पल। तर अब भन्नुपर्ने कुरा चाहिँ धेरै भनेर सकिन्न, किनकि भिडियो निकै लामो हुन्छ होइन। ओके, ल त्यही भएर के कुरा बुझ्नु पर्यो भने तपाईँले सरल भाषामा सर्भिस ग्यारेन्टीको डिफिनेसन अलिकति सुन्नु होला। यसले के भन्छ भने नि एउटा प्रमिस हो क्या। A service guarantee is a promise from a business। जो यो मलाई जसले बेच्छ नि त्यो व्यक्तिको, त्यो उसको त बिजनेस हो नि त होइन। अ सर्भिस ग्यारेन्टी भनेको एउटा प्रमिस हो फ्रम अ बिजनेस, उसले बेचेको हो नि त मलाई, from a business to provide a certain level of service। यसको डिफिनेसन यही हो ल। If the service doesn't meet the promise, यदि मानौ त्यो सर्भिसले उसले भनेअनुसारको, अब त्यो उसले प्रमिस गरे अनुरूप, उसले भने अनुरूपको कुरा यदि पुरा भएन, if service doesn't meet the promise, the business offer something to make for it। उसले भनेअनुसारको कुरा पुरा भएन, मच्छर मर्छ भन्छ तर मच्छर मरेन भने के हुन्छ त? उसले प्रमिस गरे बापत उसले केही न केही मलाई दिन्छ दिन्छ क्या, या त रिफन्डै गरिदिन्छ या त अब फ्रीमै अर्को एउटा फेरि भ्याट दिइहाल्ला मलाई यसको सट्टामा होइन। त्यसले गर्दा के हुन्छ, त्यतिखेर चाहिँ मलाई पनि एकदम फिल कन्फिडेन्ट हुन्छ क्या, मलाई राम्रो लाग्छ क्या। अनि त्यसपछि गएर के हुन्छ, म उसलाई मान्छु अनि मलाई पनि खुसी मिल्छ। किन खुसी मिल्छ? 350 रुपियाँ हालेर किनेको ब्याट काम त लाग्यो नि यार भन्ने खालको मलाई थट आउँछ क्या। हो, सर्भिस ग्यारेन्टी भनेको यही नै हो। यसमा भन्दा बढी कुरा केही पनि सोच्नु पर्दैन है त।
अब हामीसँग सिलेबसमा गएर त्यसपछि अर्को टपिक तपाईँको के रहेको छ भने सर्भिस प्रोसेस म्याट्रिक्स भन्छ क्या। यो म्याट्रिक्स भन्ने कुराहरू प्रायः तपाईँले दिमागमा नि साथीहरू, म्याट्रिक्स भन्ने बित्तिकै जसले पनि हाइलो हाइलो भनेर बुझिहाल्नु क्या। स्ट्राटेजी भन्नेमा तपाईँलाई मैले पढ्दाखेरि बोस्टन कन्सल्टिङ ग्रुप म्याट्रिक्स भन्ने पढ्यो नि त, त्यहाँ पनि त्यस्तै हुन्छ नि त होइन, हाइलो हाइलो, यो एउटा एउटा बढी अर्को घटी, एउटा बढी अर्को घटी हुन्छ क्या। म्याट्रिक्स भनेको वास्तवमा त्यही हो। ल अब हामी सर्भिस प्रोसेस म्याट्रिक्सका कुरा गरौँ। यसको यो छ क्या कुराकानी हाल्नु ल। जम्मा चारवटा पोइन्टहरू छन्, चारवटा पोइन्टहरू छन् यसमा हामीसँग, र दुईटा तरिकाले हेर्नु पर्यो क्या। एउटा तपाईँको degree of interaction with customer, कस्टमरसँग कतिको इन्टरेक्सन छ त, धेरै छ कि थोरै छ त्यो हेरिन्छ। अर्को कुरा के हेरिन्छ भने सर्भिस कस्टमाइजेसन धेरै छ कि थोरै छ त्यो हेरिन्छ। कस्टमाइजेसन भनेको चाहिँ तपाईँले के बुझ्नु भने तपाईँले भनेकै आधारमा काम हुनु, सर्भिस पाउनु होइन। जस्तै मानौ अब मैले जे भने ठ्याक्क त्यही पाउनु क्या। मैले कुनै पनि अब होटेलमा गएर मैले भने के भने मलाई नि एक प्लेट चिकन चाउमिन बनाइदिनुहोस् न, तर बनाउँदाखेरि तोरीको तेल हाल्नुहोस् ल भने क्या मानौ होइन, अनि चिकन धेरै हाल्नु ल भने क्या। बरु त्यो अनुसार म पे गर्छु, किनकि मलाई हेल्दी खान मन थियो होइन। हेल्दी त हेल्दी होइन, त्यो पनि एउटा कुरा क्या साथीहरू, एज्युम गर्नु न, मान्दा त जे पनि हुन्छ नि त हौ। त्यो मैले भनेसकेको कुरा पाएँ क्या, त्यसलाई चाहिँ तपाईँको कस्टमाइजेसन भन्दो रहेछ क्या होइन। तपाईँले भनेको कुरा पाउनु, अनि इन्टरेक्सन चाहिँ कस्टमर त तपाईँले बुझिहाल्नुहुन्छ। जस आफ्नो आफ्नो पर्सनल कुरासँग तपाईँको लिङ्क हुनुलाई, आफ्नो पर्सनल कुरा तपाईँले चाहेको कुरा पाउनुलाई सर्भिस कस्टमाइजेसन भनेर बुझ्दा पनि भयो क्या। ल अब यसमा हामी अलिकति डिटेलली जाऊँ, भित्र कुराहरू बुझौँ है त। हेर्नु चारवटा पोइन्ट छ, तपाईँले एक्जाममा लेख्दा यही लेखिदिनु ल, माथिको यो एउटा डिग्री अफ यो लेखिदिनु, अर्को यो लेखिदिनु, अनि यता माथि लो हाई, यता लो हाई है त। यो लो र हाई चाहिँ विचार गर्नु नि फेरि कता कता के हो भनेर है त। ल हेर्नु सुरुमा चाहिँ हाम्रो सर्भिस फ्याक्ट्री भन्छ। सर्भिस फ्याक्ट्री भनेको चाहिँ तपाईँको के रहेको छ भने नि, यसमा तपाईँको के हुन्छ ल हेर्नु त, यसमा के छ भने तपाईँको इन्टरेक्सन भन्ने कुरा छ नि लो छ क्या। सर्भिस फ्याक्ट्रीमा इन्टरेक्सन के छ, लो छ, अनि कस्टमाइजेसन पनि के छ, लो नै छ क्या। अरू बेला चाहिँ हामीले पढ्दाखेरि पहिला यता हाई यता लो हुन्थ्यो, यहाँ चाहिँ ठ्याक्क उल्टो छ है साथीहरू, नझुक्किनु होला। सर्भिसमा चाहिँ ठ्याक्क उल्टो हुँदो रहेछ भनेर बुझ्नु पर्यो तपाईँले। ल सुरुमा लो छ अनि हाई छ, यहाँ पनि पहिला लो छ अनि हाई छ क्या। त्यही भएर के हुन्छ, दुइटै लो छ, डिग्री अफ इन्टरेक्सन पनि लो छ, कस्टमाइजेसन पनि लो छ क्या। यसमा के हुन्छ भने यसले के भन्न खोज्छ भने this services are the same for everyone क्या, सबैजनाको लागि यो सर्भिस एउटै हुन्छ क्या साथीहरू, एउटै हुन्छ क्या होइन, एउटै हुन्छ। तपाईँ नि होटेलमा जानुहोस् या भनौँ तपाईँ एयरलाइनको कुरा गरौँ न, एयरलाइन तपाईँले कुनै प्लेनको टिकट काट्नुभयो, मैले पनि काटेँ, उसले पनि काट्यो, उसले पनि काट्यो, जसले जति काटे पनि हामी सबैले पाउने सर्भिस त उही नै हो नि त होइन र, उही नै हो नि त होइन, उही नै हो क्या। तपाईँको एकै खालको सर्भिस हामीले पाउने काम गर्छौँ क्या होइन, यसलाई भनिन्छ क्या सर्भिस फ्याक्ट्री भनेको चाहिँ वास्तवमा त्यो रहेछ। सर्भिस एकदम हाइली स्ट्यान्डर्ड हुन्छ, एकदम बबल खालको स्ट्यान्डर्ड खालको सर्भिस हुन्छ, तर के हुन्छ त तपाईँको एकै खालको सबैले सर्भिस पाउँछ। त्यही भएर यसमा के हुन्छ, यसमा तपाईँको खासै इन्टरेक्सन विथ कस्टमर भन्ने कुरा त्यस्तो खासै हुँदैन क्या होइन, त्यति साह्रो हुँदैन, र सर्भिस कस्टमर पनि तपाईँको लो नै हुन्छ क्या। यसले भन्न खोजेको चाहिँ वास्तवमा त्यो हो। मैले एसियाबाट प्लेनको टिकट काटेँ, प्लेनको टिकट काट्यो नि त, काटेन, काट्यो नि त, भयो नि त। अब मैले त्यो टिकट काट्ने मान्छे एयरपोर्टमा गएर काटेको त होइन नि त, उसँग मेरो के त्यस्तो तपाईँको चाहिँ उयो भयो त, धेरै त्यो कस्टमरसँग मेरो त इन्टरेक्सन धेरै भयो त, भएन नि त। अनि मैले भने कि मलाई चाहिँ प्लेनको नि, मलाई चाहिँ 2 नम्बर, मलाई सेकेन्ड नम्बर सिटमा राखिदिनु ल, या भनौँ म त पाइलटको छेउमा बस्छु ल भनेर मैले भन्न पाउँछु त, मैले चाहेको कुरा भन्न पाउँछु त, पाउँदिनँ नि त होइन। सर्भिस फ्याक्ट्री भनेको त्यो हो क्या, स्ट्यान्डर्डै खालको सर्भिस हुन्छ तर आफूले सोचे जस्तो हुँदैन, त्यही भएर दुइटै लो छ भनेर भनिदिने। अर्को छ हामीसँग पोइन्ट सर्भिस सप भन्छ। सर्भिस सपमा चाहिँ तपाईँको के हुन्छ भने यसको चाहिँ हाई इन्टरेक्सन हुन्छ है। इन्टरेक्सन हाई भने चाहिँ दिमागमा बुझिहाल्नु क्या, इन्टरेक्सन हाई भने चाहिँ कुराकानी गर्न पाइन्छ भनेर बुझ्नु क्या तपाईँले। तर कस्टमाइजेसन भने के हुन्छ, कस्टमाइजेसन चाहिँ यसको लो नै हुन्छ क्या, लो भनेको दुइटा हो नि त होइन, लो यसको कस्टमाइजेसन चाहिँ लो नै हुन्छ ल। यसमा के हुन्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँलाई कुनै कुरा चाहियो तपाईँले बोल्नुहुन्छ, बोलिसकेपछि तपाईँको प्रोसेस तपाईँले पाउनुहुन्छ होइन। कपाल काट्न जानुभयो, कपाल काट्न जाँदा मैले भन्न सक्दिनँ, मैले के भन्छु, कपाल काट्न जाँदाखेरि मैले के भन्छु भने ए दाजु सुन्नु न, कपाल काट्दाखेरि मेरो यस्तो यहाँनिर एकदम जिरोमा हानिदिनु कि, यहाँ एकमा हानिदिनु अनि यहाँ डेढमा हानिदिनु, टक्क मैले भनेँ क्या। मैले भन्न त पाउँछु नि त होइन, मेरो इन्टरेक्सन हुन्छ, मैले भन्न पाउँछु, मैले भन्ने काम गरेँ। या भनौँ तपाईँको एउटा अटो छ, अटो बिग्रो, अटो बिग्रेर तपाईँ बनाउन जानु, बाइक बिग्रो, बाइक बिग्रेर तपाईँ बनाउन जानुभयो अरे, बनाउन जाँदाखेरि तपाईँले भन्न त पाउनुहुन्छ नि, के के भएको छ यो गरिदिनु भनेर भन्न त पाइन्छ नि त, भन्ने काम गरिन्छ। तर के हुन्छ भने जुन त उसले सर्भिस दिने काम गर्छ नि, एउटा प्याटर्न हुन्छ नि, प्याटर्न त्यो चाहिँ सेमै रहन्छ क्या। त्यही भएर डाइरेक्ट इन्टरेक्सन विथ कस्टमर चाहिँ हाई भयो, बोल्न त पाइयो नि त, हाई भयो, तर कस्टमाइजेसन भने यो चाहिँ लो भयो। किन लो भयो अरे, किनकि तपाईँले भने जस्तो सबै कुरा हुँदैन क्या। उसले जुन सर्भिस दिन्छ त्यो त उसले आफ्नै हिसाबले दिने हो नि त होइन। अब त बाइक बिग्रो, बाइक बनाउनको लागि के के गर्नुपर्छ, के के मेटेरियल चाहिन्छ, कुन कुन सामान प्रयोग गर्ने, त्यो त उसलाई थाहा छ नि त, हामीले भनेर हुन्छ त हुँदैन। उसको प्याटर्न ऊ फलो गर्छ, उसको सर्भिसको प्याटर्न जस्तो उसले त्यो फलो गर्छ होइन।
म कपाल काट्नेमा जाँदाखेरि मलाई अब त कैँची उसले अब त्यो कपाल काट्ने कुनै कैँची प्रयोग गर्ला, कुनै स्याम्पू प्रयोग गर्ला, ऊ कुनै क्रिम प्रयोग गर्ला। अथवा त उसले जुन छ त्यो सर्भिस उसले त्यही प्याटर्न फलो गर्ने हो नि त। मैले केही भनेर हुन्छ त? हुँदैन नि त। यो कुरा भनेको हो क्या। अर्को छ हामीसँग मास सर्भिस भन्छ है। त्यही भएर यसमा के हुन्छ? मोडरेट लेभल अफ स्ट्यान्डर्ड हुन्छ भनेर लेखिदिनु न यो वेमा। अनि मास सर्भिसमा के हुन्छ? Services are high level of customization भन्छ हो। यहाँ चाहिँ के भन्छ तपाईँको, यहाँ चाहिँ के हुन्छ भने इन्टरेक्सन चाहिँ लो हुन्छ, एकदम थोरै इन्टरेक्सन हुन्छ, तर कस्टमाइजेसन भने एकदमै धेरै हुन्छ क्या। मास सर्भिस भनेको चाहिँ त्यो, मास भनेको धेरै भनेर बुझ्नु न होइन। यसमा तपाईँको के हुन्छ भने अब यहाँ हेर्नु, you don't interact much but services are personalize। तपाईँ धेरै त्यहाँ कुरा गर्नु हुँदैन, तपाईँ धेरै बोल्नु हुँदैन, तर तपाईँलाई जुन सर्भिस दिने गरिन्छ नि त्यो सर्भिस तपाईँको अवस्था हेरेर तपाईँलाई बुझेर दिने गरिन्छ अरे क्या होइन। एक्जाम्पल तपाईँको स्कुलकै कुरा गरौँ न, स्कुलकै कुरा गरौँ। तपाईँ स्कुलमा क्लास टूमा पढ्नुहुन्छ भने क्लास टूमा पढ्दाखेरि तपाईँलाई क्लास टूमा कुन कुन सब्जेक्ट पढ्नुपर्छ, कुन कुन सब्जेक्ट तपाईँलाई चाहिन्छ होइन, त्यो सबै उनीहरूले दिने काम गर्छ नि त। हो त्यो भयो क्या, मास सर्भिस भनेको चाहिँ त्यो हो क्या। Everyone studies different subject or uses different banking option but will less one to one, one on one contact। यसले भन्न खोजेको त्यही हो क्या होइन। अब तपाईँलाई चाहिने कुरा नै दिने गरिन्छ नि त सर्भिसेस। त्यही भएर यसमा के हुन्छ? हाई लेभल अफ कस्टमाइजेसन हुन्छ क्या। अर्को पोइन्ट चाहिँ हामीसँग तपाईँको प्रोफेसनल सर्भिस भन्छ। यो भनेको तपाईँको के भयो, यसमा ठ्याक्क उयो छ, हेर्नु प्रोफेसनल भनेको नामै काफी छ, services are highly customizing with high interaction with customer। Professional नाम किन राखेको थाहा छ? दुइटा हाई छ नि त, दुइटा आएपछि के हुन्छ त? हाई भनेर नि त प्रोफेसनल हुन्छ नि त होइन, त्यही हो क्या। त्यही भएर यसले के भन्छ भने एक्जाम्पल डक्टर, लयर, एकाउन्टेन्टहरू छन्, ल हेर्नु यसमा तपाईँले त्यही बुझ्नु पऱ्यो। अब यसमा तपाईँको दुइटै इन्टरेक्सन हुन्छ होइन, तपाईँको इन्टरेक्सन पनि हाई भयो, कस्टमाइजेसन पनि हाई भयो क्या। डक्टर यसका कुराहरू भयो। This services are tailored 100% to your need and they work closely with you। जस्तै मैले भने त दाँत दुखेको छ, दाँत बनाउन जाँदाखेरि डक्टरले मेरो दाँत हेरेर मलाई यो यो गर्नु, यो यो गर्नु भनेर भन्नुभयो, भनेअनुसार मैले त्यो कुरा पनि फलो गरेँ होइन त। मैले उहाँलाई मेरो कुरा पनि राख्न पाएँ र मैले उहाँलाई मेरो यस्तो यस्तो भएको छ, मलाई यो यो कुरा चाहिएको छ, मेरो यो यो कुराहरू समाधान हुनु पर्यो हजुर भनेर मैले भन्न त पाउँछु नि त। मेरो कुरा सुनेर उहाँले मलाई सोल्युसन दिने हो नि त होइन। हो त्यही भएर यो प्रोफेसनल सर्भिस भनेको चाहिँ वास्तवमा यस्तो रहेको छ। यस्ता चारवटा पोइन्टहरू छन्, मिलाएर लेख्दा भइहाल्छ है। अर्को टपिक तपाईँको के रहेको छ भने साथीहरू, सर्भिस लेभल एग्रिमेन्ट भन्छ कि एकदम सजिलो छ। एग्रिमेन्ट भन्ने बित्तिकै जहिले पनि बुझिहाल्नु क्या दिमागमा, दुईजना बिचको कन्ट्र्याक्ट भनेर बुझ्न सकिएको क्या, अरू केही बुझ्नै पर्दैन होइन। ल हेर्नु यसले भन्न खोजेको त्यही हो त। एसएलए भनेको सर्भिस लेभल एग्रिमेन्ट भनेको एउटा रिटर्न एग्रिमेन्ट हो। को को बिचमा? बिट्विन अ सर्भिस प्रोभाइडर, जसले सर्भिस दिने काम गर्छ, एन्ड अ कस्टमर, जसले सर्भिस लिने काम गर्छ। दिने र लिने बिचको जुन एउटा एग्रिमेन्ट गरिन्छ नि, लेखिन्छ नि, त्यसलाई के बुझिन्छ अरे? त्यसलाई तपाईँको सर्भिस लेभल एग्रिमेन्ट भनेर भनिन्छ। त्यहाँ के के लेखेको हुन्छ? जस्तै मानौँ तपाईँले एउटा कुनै बाइक किन्दै हुनुहुन्छ र तपाईँले कुनै सर्भिस लिन खोज्दै हुनुहुन्छ क्या, 5 वर्षको लागि म तपाईँकै कम्पनीमा रहेर काम गर्छु है भनेर सोच्नुभयो, या त कुनै एउटा सर्भिस लिँदै हुनुहुन्छ भने त्यो दुईजना बिचको एउटा एग्रिमेन्ट क्या, यो यो गर्ने भनेर टक्क लेखिएको हुन्छ क्या। के के कुरा लेखिएको हुन्छ भने त्यहाँ नि what services will be given, के कस्ता सर्भिसेसहरू मैले पाउँछु होइन, अनि how goods the service will be, कतिको राम्रो हुन्छ, कतिको स्पिड, कतिको राम्रो स्पिड क्या, कति छिटो काम गर्ने, क्वालिटी कतिको हुन्छ, त्यो कुरा लेखिएको हुन्छ। What happens if the service fail, यदि मानौ त्यो सर्भिसले फेल खायो भने मैले के क्षतिपूर्ति पाउँछु। यो सबै कुराको बिचमा एउटा सर्भिस दिनेवाला र सर्भिस लिनेवाला के, सर्भिस दिनेवाला र सर्भिस लिनेवाला बिचमा एउटा कन्ट्र्याक्ट गरिन्छ, त्यसैले हामीले सर्भिस लेभल एग्रिमेन्ट भनेर ट्याक्कसँगले भन्न सक्छौँ। ओके, फिनिस फिनिस फिनिस, धेरै धेरै नसोचौँ साथीहरू। अब हामीसँग सिलेबसमा तपाईँको अर्को टपिक के रहेको छ भने characteristics of service inventory system भनेर भन्दो रहेछ। ल सुन्नु है, यो भनेको के हो भन्ने बारे बुझौँ एकछिन। सिलेबसमा चाहिँ के दिएको छ भने नि म्यानेजिङ फेसिलिटेटिङ गुड्स भन्छ, त्यो भनेको त्यही हो ल। गुड्स भनेको सामान बुझ्नु न, मेरो यत्रो कम्पनी छ, यहाँ मैले कति धेरै सामानहरू राखिरहेको छु कि होइन, मेटेरियलहरू छ, के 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 छ अरे क्या, त्यो गुड्स हो नि त। सो यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने विषयकै बारेमा कति हामीसँग ट्याक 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 तपाईँको सिलेबसमा छुट्टा छुट्टै टपिकहरू दिएका छन्। त्यो म्यानेजिङ फेसिलिटेटिङ गुड्स भनेको त्यही हो, कसरी म्यानेज गर्छ भन्ने कुरा सोधेको छ र। त्यसभित्र हामीसँग एउटा पोइन्ट के छ त सुरुमा तपाईँको role of inventory in services भन्दो रहेछ। यहाँ हेर्नु, role of inventory in services भन्छ, त्यो यहाँ मसँग छैन, म तपाईँलाई यसरी नै बोलेर बुझाउन चाहन्छु ल। यो क्यारेक्टरिस्टिक्सको कुरा गरेर होइन, चाहिँ रोलको कुरा गरेर, role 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 थियो कि क्या हो, कख्नै कख्नै, ए यहाँ रहेछ, सरी सरी सरी, यहाँ रहेछ है। Some of the key roles of inventory in the service। ल हेर्नु, इन्भेन्टरी भनेको थाहा छ, गोदाम बुझ्नु क्या, गोदाम होइन। इन्भेन्टरी भनेको गोदाम हो जहाँ तपाईँका सम्पूर्ण गुड्स र मेटेरियलहरूले स्टोर गरेर राखिएको हुन्छ, त्यसलाई हामीले के बुझ्छौँ अरे इन्भेन्टरी भनेर बुझ्छौँ क्या। अब नि कुनै पनि सर्भिस दिने क्रममा एउटा कुनै कम्पनी छ या त बिजनेस छ, उसले सर्भिस दिने काम गर्छ, उसको भूमिका चाहिँ कस्तो हुनुपर्छ त इन्भेन्टरीप्रति, कसरी चाहिँ उसले आफ्नो त्यो गोदामलाई मेन्टेन गर्नु, के के भूमिकाहरू हुनुपर्छ त। ल हेर्नु, एउटा पोइन्ट छ हाम्रो सपोर्ट फर सर्भिस डेलिभरी भनेर भन्दो रहेछ क्या।
यो बुझ्नुभयो कि नै साथीहरू? इन्भेन्टरी भनेको के भने नि stock of goods or material क्या। कुनै पनि गुड्सलाई राखिन्छ या त मेटेरियललाई राखिन्छ एउटा गोदामको रूपमा भने त्यसलाई हामीले इन्भेन्टरी भनेर भन्छौँ। रेस्टुरेन्टको कुरा गरौँ न, होटलमा के हुन्छ? होटलमा तपाईँको चाहिँ अब खानेकुराहरू कति टमाटरहरू प्याजहरू राखेको हुन्छ हुँदैन, राखेका हुन्छ नि त होइन, किनकि त्यो इन्ग्रिडियन्ट हो नि त होइन, त्यसको थ्रुबाट खानेकुरा बनाउने उनीहरूले दिने काम गर्छन् होइन। अब बाइक बनाउने दोकानमा के हुन्छ? तपाईँ बाइक बनाउने पसलमा चाहिँ गएर हेर्नुहोस् त, बाइक रिपेयर सपमा के हुन्छ, उनीहरूले केही टुल्सहरू राखेका हुन्छन्, बाइक के त पार्ट पूर्जाहरू, पिलास पेचकसहरू, पार्ट्सहरू राखेका हुन्छन् होइन। हो त्यो के हो? त्यो एउटा त्यस्तै बुझ्नु क्या, त्यो भनेको इन्भेन्टरी हो क्या। त्यही भएर अब हामीले के बुझ्नु, एउटा भूमिका कस्तो हुनुपर्छ त ल हेर्नु, यस्तो खालको भूमिका हुनुपर्छ है। इन्भेन्टरीलाई म्यानेज गर्नको, राम्रोसँगले म्यानेज गर्नको लागि सर्भिस इन्डस्ट्रीमा यस्तो खालको भूमिका हुनुपर्छ भनेर लेखिदिने। सपोर्ट फर सर्भिस डेलिभरीले के भन्छ भने इन्भेन्टरीहरू जस्तै तपाईँको सामानहरू के के भयो त, spare parts, cleaning item, tools helps in providing service properly. Example के छ भने a repair shop needs spare parts to fix machines. यसले भनेको त्यही हो क्या, सर्भिस डेलिभरी गर्नको लागि जति पार्ट पूर्जाहरू चाहिन्छ त्यो मजाले मेन्टेन भएको हुनु पर्यो, मजाले राखिएको हुनु पर्यो गोदाममा भन्ने कुरा गरे। अर्को छ कस्ट म्यानेजमेन्ट भन्छ। कस्ट म्यानेजमेन्ट भनेको त्यो हो भने तपाईँले पैसालाई म्यानेज गर्न सक्नु पर्यो क्या। जति धेरै राम्रो इन्भेन्टरी म्यानेजमेन्ट हामीले गर्न सकिन्छ, त्यो गोदाममा जति धेरै सामानलाई टक्क मिलाएर राख्न सकिन्छ त्यति नै धेरै हाम्रो पैसा बच्ने सम्भावना हुँदो रहेछ क्या साथीहरू, ठिक छ नि। Only the needed item are bought so there is less waste and no over selling भन्छ क्या। कस्तो हुन्छ भने अब मेरो ठिक छ, मैले अब मानव बाइक बनाउने कामहरू गर्छु, मेरो एउटा पसल छ यहाँ, अब बाइक बनाउने सर्भिस दिने काम गर्छु। अब बाइक बनाउँदाखेरि बिग्रिन्छ नि त होइन, बिग्रिँदाखेरि तपाईँको चाहिँ अब बाइक बिग्रेर बनाउन आउँछ नि त होइन, के के पार्ट पूर्जाहरू चाहिँ धेरै चाहिन्छ त। ल मानौँ बाइकको ह्यान्डल धेरै बिग्छ, बाइकको सिट धेरै बिग्छ, किनकि बादरले सिटहरू प्रायः बाइकको च्यातिरहेको हुन्छ नि त होइन, अब त्यो सिटहरू धेरै बिग्छ। त्यही भएर मैले के गर्नु पर्यो, सिट मगाउने, तर त्यति नै मगाउने, ठिक्कको मगाउने क्या, धेरै पनि मगाउने होइन क्या, जति चाहिन्छ त्यति मगाउने। त्यो गऱ्यो भने के हुन्छ, मैले मेरो कस्ट म्यानेजमेन्ट मजाले गर्न सक्छु, एउटा यो भूमिका हुनु पर्यो भन्दो रहेछ क्या। अर्को पनि छ हाम्रो कस्टमर सेटिस्फ्याक्सन भन्छ। यसले के भन्छ भने if items are ready on time, customer get fast and quickly services which makes them happy and more loyal. तपाईँले जुन कुरा दिन खोजिरहनु भएको छ नि, त्यो कुरा यदि तपाईँसँग अलरेडी छ, त्यो चिज तपाईँसँग अलरेडी छ, रेडी छ भने के हुन्छ, तपाईँका त्यो कस्टमरहरू पनि सेटिस्फाई हुन्छन् क्या। त्यही भएर सकेसम्म रेडी भएर ट्याक ट्याक ढ्यान ढ्यान भनेर राखिदिनु पऱ्यो क्या। अर्को छ हाम्रो इम्प्रुभ अपरेसनल इफिसियन्सी भन्छ। यसले के भन्छ भने जब इन्भेन्टरी हामीले राम्रोसँगले अर्गनाइज गर्न सक्छौँ नि, सफल हुन्छ नि, यो गर्दा के हुन्छ, हाम्रो समय पनि बच्छ, हाम्रो अनि काम पनि मजाले हुँदो रहेछ होइन। स्टाफले के गर्न फोकस गर्छ, स्टाफले पनि एउटै काममा बसिरहनु पर्दैन क्या, स्टाफले अरू अरू काममा पनि टास्कमा पनि फोकस गर्न सक्छन् क्या, एउटामा हेर्नुको सट्टा होइन। त्यही भएर अपरेसन इफिसियन्सी राम्रो हुन्छ यदि स्टकलाई राम्रोसँगले म्यानेज गर्न सक्यो, इन्भेन्टरीलाई राम्रोसँगले म्यानेज गर्न सक्यो भन्ने कुरा लेखिदिने। लास्टमा चाहिँ इन्क्रिज रेभेन्यूले के भन्छ भने having the right stock ready avoid service delay क्या। कुनै पनि तपाईँले स्टक दिनुपर्ने छ भने तपाईँले अब तपाईँसँग सही स्टक हुनु पऱ्यो क्या, जसले गर्दा सर्भिस दिनलाई ढिलो नहोस्, ढिलो चाहिँ हुनु भएन है। यसले गर्दा के हुन्छ, तपाईँको खर्च पनि राम्रोसँगले बढ्छ, पैसा पनि राम्रै आउँछ, ढिलो भएन पैसा आउँदैन, ढिलो भएन राम्रो आउँछ भन्ने कुरा लेखिदिने होइन। ल कुराकानी यति नै हो है त, योभन्दा बढी कुरा केही पनि छैन। अब हामीसँग सिलेबसमा तपाईँको अर्को टपिक फेरि के रहेको छ भने नि साथीहरू, यो पछि गएर निकै लामो च्याप्टर छ क्या यो, Characteristics of inventory system and relevant cost and inventory system भन्छ। पहिला क्यारेक्टरिस्टिक्सको बारेमा बुझ्नु होला। क्यारेक्टर भनेको त्यही त हो नि, चरित्रको कुरा गर्छ होइन। एउटा छ तपाईँको कस्तो खालको चाहिँ क्यारेक्टर हुनुपर्छ त एउटा सर्भिस, एउटा इन्भेन्टरी म्यानेजमेन्टलाई हेर्नु, सर्भिस ओरिएन्टेड हुनु पऱ्यो क्या। यसले के भन्दो रहेछ भने नि, यसले के गर्न सहयोग गर्छ भने सर्भिस ओरिएन्टेड भन्नाले it helps in managing items needed to give service like tool for repairing or cleaning but not just selling product. Service दिने तर के गर्नु पर्यो तपाईँको चाहिँ सर्भिस दिँदाखेरि तपाईँको के हुन्छ भने अब चाहिने चिजहरू हुन्छ नि, त्यो पनि आइटम हुनु पर्यो क्या होइन, हुनु पर्यो, सर्भिस ओरिएन्टेड हुनु पर्यो क्या। खालि बाइक मात्रै बेच्ने, बाइक मात्रै बेच्ने भनेर भएन। बाइक बिग्रेर कोही बनाउन आयो भने तपाईँले बनाउनको लागि जुन चाहिने मेटेरियल हुन्छ त्यो आफूसँग हुनु पर्यो होइन, त्यो तरिकाले डिजाइन गरिएको हुनु पर्यो भन्छ कि। ए फिजिकल गुड मात्र दिने होइन, सेल सर्भिस पनि दिन सक्नु पर्यो भन्ने कुरा गर्छ। एउटा चरित्र त्यसको त्यो हो, क्यारेक्टर त्यो हो। अर्को फ्लेक्सिबिलिटीले के भन्छ भने it can be use for different types of service like fixing machine, cleaning or other job, flexible हुनु पर्यो। अर्को छ रियल टाइम इन्फर्मेसनले के भन्छ भने it shows live update of what items are in stock, what is used and what needs to be order. एउटा रियल टाइम इन्फर्मेसन लिन सक्नु पर्यो क्या। मेरो कम्पनी मैले अब जुन बाइकको बनाउने काम गर्छु भनेर भनिरहेको छु बारम्बार होइन, अब त्यहाँनिर मलाई मेरो सामान मैले मगाएँ नि, त्यो मगाएको सामानको अवस्था के छ, कहाँ आइपुग्यो होइन, अनि मैले के के कुराहरू अर्डर गर्नुपर्ने छ, सबै कुरा मैले ट्याकल गर्न सक्नु पऱ्यो क्या। त्यो खालको लेभल मैले बनाउनु पर्छ, सिस्टम बनाउनु पर्छ भन्ने कुरा गरेँ। अर्को छ हाम्रो इन्टिग्रेसन विथ अदर सिस्टम भनेर चाहिँ के भन्छ भने अरू सिस्टमसँग पनि तपाईँले काम गर्नु पऱ्यो क्या। It connect with system like customer management so all information stays in one place.
सबैको जानकारी लिने। मोबाइल एक्सेसले के भन्छ भने worker can check inventory on their phone क्या। आफ्नो मोबाइलमा हेरेर पनि थाहा पाउन सक्छ क्या वर्करले, सामान कहाँ आइपुग्यो, कति मगाउनु पर्ने छ, के के कुराहरू पाकेको छैन, के के कुरा पुगेको छैन, होइन? फोनमा हेरेर थाहा पाउन सक्छन्, ट्याब्लेटमा हेरेर थाहा पाउन सक्छन्। When they are outside or at customer location हो, बाहिर हुँदाखेरि तपाईँहरूले त्यो पत्ता लगाउन सक्नुहुन्छ क्या, त्यो खालको हुनु पर्यो। अटोमेटेड अर्डरिङले के भन्छ भने कहिलेकाहीँ के हुन्छ तपाईँको, it can automatically order क्या more item when stock is low so nothing runs out। कुनै पनि अब सामान भत्तै मेरोमा घटो, सामानै छैन, अटोमेटिकली अर्डर गर्ने खालको सिस्टम बनाउनु पऱ्यो क्या, जसले गर्दाखेरि सामान चाहिएको बेलामा न ला छैन भन्ने अवस्था नहोस्। अर्को हुन्छ रिपोर्टिङ एन्ड एनालाइसिसले के भन्दो रहेछ भने it give useful report and charts to help managers make smart decision and improve the service भन्छ क्या। अब रिपोर्टिङ गर्न सक्यो, एनालाइज गर्न सक्यो, चार्टहरू बनाएर यसो हेर्न सक्छ नि त। एउटा तपाईँको चाहिँ मानौ सर्भिसवाला दिने म्यानेजरले यसो हेरेर आफूलाई आफ्नो उयोमा के चाहिएको छ, के कमी छ भनेर थाहा पाउन सक्नुहुन्छ, होइन? त्यो कुरालाई गरे हो क्या। त्यही भएर सरल भाषामा के बुझ्नु भने साथीहरू, सबै भनेको तपाईँको एउटा सिस्टम हो क्या। हामीले यो सिस्टमको प्रयोग गरेर काम गर्न सक्यो भने हाम्रो टुलहरू मजाले म्यानेज हुन सक्छन् र मेटेरियलहरू पनि हामीले सजिलै प्राप्त गर्न सक्छौँ जुन हामीलाई चाहिएको छ। लाइभमा एकदम हेर्न पनि सक्छौँ, मोबाइलबाट पनि हामीले एक्सेस पाउन सक्छौँ र धेरै खालका तपाईँको small feature auto ordering and रिपोर्टिङका कामहरू पनि गर्न सक्छौँ भनेर लेखिदिने। यस्ता यस्ता चरित्र, यस्ता यस्ता गुणहरू चाहिँ हुनुपर्छ है, अनि मात्रै गरेर राम्रोसँगले सर्भिस हामीले दिन सकिन्छ भन्ने कुरा गरे हो कि। अर्को छ हामीसँग सिलेबसमा टपिक तपाईँको relevant cost and inventory system भन्छ। यो भनेको यो हो ल, रिलिभेन्ट कस्ट एन्ड भन्दा रिलिभेन्ट कस्ट अफ भनेर बुझ्दा पनि भयो। रिलिभेन्ट कस्ट अफ इन्भेन्टरी सिस्टममा तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने साथीहरू, यसले भन्न खोजेको चाहिँ यस्तो छ क्या, यहाँ ध्यान दिएर सुन्नु है त। हामीसँग यहाँ तपाईँका केही पोइन्टहरू रहेका छन्। रिलिभेन्ट कस्ट अफ इन्भेन्टरी सिस्टममा के के छन् भने केही पोइन्टहरू रहेका छन्। जस्तै तपाईँका के हुन सक्छन् भने नि, रिलिभेन्ट कस्ट भनेको के हो भने means the cost that changes क्या when you make a decision। तपाईँले कुनै पनि डिसिजन गर्नुभयो आफ्नो सर्भिसमा गर्दाखेरि तपाईँको खर्च नै परिवर्तन भयो क्या, पैसा चेन्जेस भयो क्या, होइन? त्यही भएर त्यस्ता कस्टहरू के के हुन्छन् त हामीसँग, ल हेर्नु, हरेक कुरामा कस्टहरू छन्। This cost are important because they help you choose the best way to managing inventory। अनि यस्ता यस्ता खर्च हाम्रो लागि चाहिन्छ, हामीले यो बुझ्नुपर्छ, हामीले यसलाई विचार गर्नुपर्छ, किनकि यस्ता यस्ता कस्टहरूलाई हामीले विचार गर्न सक्यो भने राम्रोसँगले एउटा इन्भेन्टरी भन्ने चिज पनि म्यानेज हुन सक्छ भन्ने कुराले लेखेको छ क्या। जसमा त्यो सुरुमा छ हाम्रो होल्डिङ कस्ट भन्छ। होल्डिङ कस्ट भनेको तपाईँको के रहेको छ भने नि, मैले मेरो कम्पनीबाट सामान मगाएको छु, सामान मगाएको छ, कहाँ सामानहरू तपाईँको आएको छ क्या। अब तपाईँको त्यो सामानहरू मैले मेरो एउटा कुनै गोदाममा राखेको हुन्छु नि त, होइन? त्यो गोदाममा राख्दाखेरि के हुन्छ भन्नु त ल, गोदाममा राख्दाखेरि जति धेरै गोदाममा मैले राख्नुपर्ने हुन्छ त्यति धेरै मलाई खर्च हुन्छ क्या। होल्डिङ कस्ट भनेको त्यो cost to store item like tools and equipment। Example तपाईँको रेन्टको कुरा, होइन? मोर स्टक मोर कस्ट, जति धेरै स्टक हुन्छ त्यति धेरै मलाई खर्च लाग्छ भन्ने कुरा गरेँ क्या। होल्डिङ कस्टले त्यो भन्छ, होइन? खर्च त लाग्छ नि त, लाग्दैन? लाग्छ नि त, होइन? अर्को चाहिँ अर्डरिङ कस्ट के हुन्छ, अर्डर गर्दाखेरिको कस्ट क्या, cost to order and bring item क्या। जस्तै तपाईँले मैले एउटा कुनै सामान मगाएँ, हेलो सुन्नु न दाइ, मलाई यो 5 किलो जति यो मगाइदिनु कि मलाई चाहिएको छ, यो काम गर्नुपर्ने छ, त्यो 5 किलो जति त्यो सबै त्यो पार्ट पुर्जाहरू पठाइदिनु न ल भनेर भने क्या। अब त्यो सामान आउँदाखेरि के को थ्रुबाट आउँछ त, होइन? तपाईँको अब ट्रान्सपोर्टेसनको थ्रुबाट आउँछ नि त, होइन? हो, त्यसको लागि के भयो त, मैले जति धेरै अर्डर गर्छु त्यति धेरै मेरो खर्च पनि लाग्ने भयो, त्यो हो क्या। अनि स्टक आउट कस्ट भन्छ। स्टक आउट कस्ट भनेको त स्टक आउट कस्ट, स्टक सकिसकेपछिको खर्च क्या, यानि कि cost when items are not available। Example unhappy customer, lost money, rush shipping। ला सामान छैन, सामान सक्यो, हेत्तेरिका इम्प्लोइहरू तिमीहरूले मलाई अस्ति भन्नु पर्थ्यो, अस्ति सामान मगाइन्थ्यो भनेर मैले उनीहरूलाई गाली गरेँ क्या। तर गाली गरेँ पनि अब यहाँ मान्छे खोज्न आइरहेछन्, मान्छे किन्न आएर मैले त उनीहरूलाई त सर्भिस दिनु पऱ्यो, तुरुन्तै मैले मगाएर छिटोभन्दा छिटो इमर्जेन्सी पठाउनुहोस् त भन्दाखेरि के हुन्छ त, इमर्जेन्सी पठायो भने के हुन्छ भन्नु त ल, छिटो चाहिएको चिजहरू प्रायः महँगो पर्छ नि त, होइन? पैसाले बढी लाग्छ। स्टक आउट कस्ट भनेको चाहिँ त्यो भयो क्या। सो कस्टकै कुरा छ, पैसाकै कुरा छ। यसरी चाहिँ हाम्रो अब पैसा चाहिँ अब यतिकै नर्मल तरिकाले काम गर्दै गयो भने चाहिँ तपाईँको खासै खर्च लाग्दैन क्या। तर यस्तै यस्तै इस्युहरू आयो, ध्यान दिएन, विचार गरेन, मजाले ट्र्याक गरेन, त्यो आफ्नो सिस्टममा इन्भेन्टरीलाई मजाले हेरेन भने चाहिँ यस्ता यस्ता कुराले हामीलाई चुनौतीहरू दिन्छन् है। यस्ता यस्ता चेन्ज, कस्टमा चेन्जहरू आउन सक्छ भनेर लेख्ने हो क्या। अर्को छ हाम्रो मेन्टेनेन्स कस्ट भन्छ। मेन्टेनेन्स भनेको पनि त्यही हो क्या, cost to keep inventory in good condition। Example fixing or updating equipment, ठिक कन्डिसनमा राख्नु पर्यो हाम्रो त्यो उयोलाई, होइन? अर्को छ लेबर कस्ट भनेको त्यही हो क्या, cost for workers who manage inventory। जो जसले अब इन्भेन्टरीलाई म्यानेज गर्छ नि, चेकिङ गर्ने छुट्टै टिम हुन्छ, अर्डर गर्ने छुट्टै टिम हुन्छ, स्टकहरूलाई एनालाइज गर्ने छुट्टै टिम हुन्छ, उनीहरूलाई त खर्च त दिनु पर्यो, होइन? लेबर कस्ट भनेको चाहिँ त्यो छ क्या साथीहरू। सो यस्ता यस्ता कुराहरू के छ भने this are the changing cost हो। यो सबै भनेको तपाईँको कस्ट हुन् जुन चाहिँ परिवर्तन भइरहन्छ, जसले के गर्न सहयोग गर्छ, that help decide how much stock to keep and when to order। अनि यो हेरेर हामीले के पत्ता लगाउन सक्छौँ भने मैले मेरो जुन सर्भिस दिइरहेको छु कति चाहिँ मैले स्टक मगाउन ठिक हुन्छ र कति चाहिँ मैले अर्डर गर्दा ठिक हुन्छ भन्ने कुरा मैले थाहा पाउन सक्छु क्या। यसमा के के पर्यो तपाईँको? त्यही हो, स्टोरेजका कुराहरू, अर्डरिङका कुराहरू, सर्टेजका कुराहरू, मेन्टेनेन्सका कुराहरू अनि वर्कर कस्टका कुराहरू। सो यसैलाई मिलाएर लेखिदिनु, त्योभन्दा बढी कुरा केही पनि छैन है त। कस्टको बारेमा क्या साथीहरू, अरू केही पनि छैन। ल ओके छ त। Relevant cost and inventory system भनेको तपाईँको त्यही हो, कस्टको कुरा छ। अर्को छ हामीसँग सिलेबसमा तपाईँको अर्डर क्वान्टिटी मोडल भन्छ होइन, धर्का तानेर इओक्यू लेखेको छ ल। इओक्यू भनेको के हो? इओक्यू भनेको तपाईँले पहिला पढ्नु भएको कुरा हो, इकोनोमिक अर्डर क्वान्टिटी भनेर भनिन्छ। ध्यान दिएर सुन्नु, यसको बारेमा हल्का बुझे पुग्छ, धेरै चाहिँदैन ल। यो इओक्यू भनेको कस्तो रहेछ, एउटा मोडल हो क्या साथी। तपाईँले यो सर्भिसमा एउटा न्युमेरिकल पनि हुन्छ, यो 6 मार्क्समा या त कति मार्क्समा आउन सक्छ, ठ्याक्क टुङ्गो हुँदैन यसको बारेमा, एउटा न्युमेरिकल दिन सक्छ। पास क्वेसन हेर्दा खासै दिएको त छैन, तर दिएकै छैन भन्ने पनि होइन क्या, कता कता दिएको छ। त्यसैले तपाईँले न्युमेरिकल पनि प्रिपेयर गर्नु होला। सम्भव भएसम्म मैले त्यो विषयमा एउटा भिडियो पनि राख्न सक्छु न्युमेरिकलको सल्भ गरेर होइन, if possible है। सम्भव भएन भने it's okay. चाहिएको छ भने यसो कमेन्ट गर्नु नि त, समय भएन म बनाउला, बनाएर राखिदिउँला के छ होइन। एक दुईवटा न्युमेरिकल बुझ्दा पनि तपाईँलाई इजी हुन्छ नि त। र न्युमेरिकलको बारेमा त्यही हो क्या, तपाईँले पहिला अपरेसन म्यानेजमेन्टमा पढेकै कुरा, जसलाई त्यो अपरेसन म्यानेजमेन्ट भन्ने सब्जेक्टको राम्रो ज्ञान छ नि उसलाई यो सर्भिस केही पनि लाग्दैन क्या, किनकि त्यही कुरा यहाँ रिपिटेड छन् यो च्याप्टरमा, विशेष गरी हेर्नु है। त्यही इओक्यू होइन, read order level, ROQ, ROL भनेर हामीले पढाएको थिएन फर्मुलाहरू लगाएर, EOQ is equals to root under 2 AO by C, annual requirement हो, यस्ता कुराहरू नै तपाईँलाई पढ्ने हो क्या। त्यो न्युमेरिकल त्यस्तो गाह्रो त छैन, तर पढ्नु चाहिँ पर्छ है, फेरि फेरि जाला नि फेरि मार्क्स। त्यही भएर इओक्यूको सुन्नु मिनिङ, जस्तै मानौ म उज्जवल काफ्ले भन्ने मान्छे छु जो चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्छु एज अ सिइओको रूपमा है, सिइओको रूपमा म काम गर्छु। अब म्यानुफ्याक्चर गर्नको लागि मैले के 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 सामान त बनाउँछु नि त, सामान बनाउनको लागि मलाई के चाहिन्छ? सामग्री चाहिन्छ। सामग्री मैले कसलाई भन्ने अर्डर गर्छु, हेलो दाई सुन्नु न, मलाई त्यो सामग्री पठाइदिनु न है दाई, मलाई चाहिएको छ कि, अँ दाई अँ सामग्री छिटोभन्दा छिटो पठाइदिनु होला, किनकि मेरो म्यानुफ्याक्चरिङ फेरि रोकिन्छ, सिस्टम रोकिन्छ, तनाव हुन्छ, त्यही पठाइदिनु मैले भने। मैले सामान मगाउने काम गरेँ, ठिक छ। अब सामान मगाउँदाखेरि के हुन्छ, मैले अब डिसिजन गर्न सक्नु पऱ्यो क्या, अर्डर गर्दाखेरि कति अर्डर गर्न सोच्नु, कति अर्डर गर्ने, कति अर्डर, यसलाई यति मगाऊँ, यसलाई यति मगाऊँ, मैले अर्डर कति गर्ने भन्ने कुरा मैले सोच्ने काम गर्छु क्या होइन। सो इओक्यूले के भन्छ भने चाहिँ नि, इओक्यूले के भन्छ भने तपाईँले जब जब अर्डर गर्नुहुन्छ नि कुनै पनि सामान त्यसरी अर्डर गर्नुहुन्छ भने तपाईँले सोच्नु पर्यो क्या, के कुरा सोच्नुपर्छ भने कति क्वान्टिटी मगाउने हो त होइन, कति चाहिँ अर्डर गर्ने हो त, तपाईँले सोच्नु पर्यो क्या। अनि यस्तो गर्दा तपाईँलाई के हुन्छ भने यसमा हाम्रो खर्च त हुन्छ। मैले कुनै पनि सामान मगाएँ भने त्यो सामान त्यहाँदेखि यहाँ मेरो यो म्यानुफ्याक्चरिङ कम्पनीसम्म आउनको लागि त खर्च त लाग्छ, पैसा त लाग्छ होइन। त्यही भएर त्यसलाई फेरि तपाईँले सम्हालेर राख्नु क्या। त्यही भएर हामीले के कुरा बुझ्नु पर्यो भने हामीले कुनै पनि सामान मगाउँदाखेरि हामीले कति क्वान्टिटी अर्डर गर्ने भन्ने बारे तपाईँले यस्तो तरिकाले डिसिजन गर्नु पर्यो, यस्तो तरिकाले डिसिजन गर्नु पर्यो, यस्तो तरिकाले तपाईँले सोच्नु पर्यो, कति क्वान्टिटी मगाउने भन्ने बारे यस्तो तरिकाले तपाईँले सोच्नु पर्यो, जसले गर्दा के हुन्छ भने नि तपाईँको त्यो सामान त आउँछ नै, तर तपाईँलाई खर्च चाहिँ कम लागोस् क्या, खर्च कम लागोस्। सुन्नु एउटा कुरा हुन्छ ल, यसले के भन्छ भने नि हामीले यस्तो अप्टिमल क्वान्टिटी अर्डर गर्नु पर्यो, यस्तो खालको अप्टिमल क्वान्टिटी अर्डर गर्नु पर्यो भनेको हामीले यस्ता खालका यति जति सामान अर्डर यस्तो तरिकाले अर्डर गर्नु पर्यो जसको माध्यमबाट हामीले सम्हालेर राखेको कस्ट एन्ड अर्डरको कस्ट मिनिमम होस् क्या होइन। मेरो गोदाम छ नि त, गोदाममा मैले सामान मगाएँ, अब जस्तै मानौ न साथीहरू, यसरी बुझ्नु न हौ, मैले एउटा सामान आज मगाएँ, आज मगाइसकेपछि फेरि मैले एक हप्तापछि अर्को मगाएँ क्या। अन्त मगाउँदाखेरि सामानको त खर्च लाग्छ नि त, तर एकैचोटि मैले 5-6 वटा सामान मगाएँ भने मलाई खर्च कम पर्छ पर्दैन भन्नु त ल, खर्च कम पर्छ पर्दैन, खर्च कम पर्छ नि त। त्यही कुराले भनेको क्या, यो क्यू भनेको त्यो कसरी हुन्छ, कस्ट मिनिमम होस्, कस्ट मिनिमम होस्, अनि त्यो तरिकाले हामीले अर्डर गर्नुपर्छ भन्ने कुरा गरेको छ। यो क्यूको मिनिङ यति नै हो, बढी कुरा केही पनि छैन। यो भनेको त्यही हो। यो क्यू मोडलमा के लेख्नु पर्यो डेफिनेसन भने order the best quantity to minimize total cost क्या। हामीले बेस्ट क्वान्टिटीमा अर्डर गर्नु पर्यो, ठिक्कको ठिक्कको लिमिटमा गर्नु पर्यो, जसले गर्दा हाम्रो कस्ट पनि मिनिमाइज होस्, खर्च कम लागोस् ल। अर्डरिङ प्लस होल्डिङ कस्ट, यसको त अब त फर्मुलाहरू छ, यता तपाईँले पढ्नु होला। यो क्यू मोडलले भन्न खोजेको त्यति नै हो क्या। अनि सिलेबसमा हामीसँग अर्को पोइन्ट छ, यो यहाँ भएको नपढे हुन्छ ल। अर्को पोइन्ट हामीसँग तपाईँको के छ भन्नुहुन्छ भने नि inventory model with quantity discount भन्छ, क्वान्टिटी डिस्काउन्ट मोडल भन्छ क्या। एउटा क्वान्टिटी डिस्काउन्ट मोडल भनेको चाहिँ तपाईँको यहाँ छ, यो भनेको चाहिँ कस्तो रहेछ भने एकदम सहिलो छ क्या, डिस्काउन्ट दिएर हुने ल। Buy more items to get a discount if holding cost is higher. जस्तै मेरो कम्पनीले एउटा कुनै सामान मलाई पार्ट पूर्जा चाहिएको छ, एउटा एबिसी भन्ने सर्भिस कम्पनीबाट मैले मगाउँदैछु भने नि मैले के गर्छु त, मैले झ्याप्पै धेरै सामान मगाउँछु क्या। थाहा छ मलाई उसले डिस्काउन्टमा दिइरहेको छ, थाहा छ, डिस्काउन्टमा दिए तापनि तपाईँले धेरै सामान मगाउनु क्या।
भला तपाईँको त्यो सामान त्यहाँबाट यहाँ ल्याउँदाखेरि तपाईँलाई एकदम भारी पर्ला, एकदम पैसा धेरै खर्च लाग्ला, डेलिभरी चार्ज धेरै लाग्ला होइन, केही हुन्न, किनकि डिस्काउन्टमा दिएको छ नि त यार। डिस्काउन्टमा दिएपछि त तपाईँको त्यो मानौँ त्यो डिस्काउन्टमा नदिँदाखेरिको प्राइस सम्झाउनु त कति धेरै हुन्थ्यो, तर डिस्काउन्ट दिँदाखेरि त प्राइस त एकदम घटेको छ नि त होइन। त्यही भएर डिस्काउन्ट भएको बेला तपाईँले सामान भक्कु किन्ने काम गर्नुहुन्छ, चाहे त्यो होल्डिङ कस्ट हायर भए पनि केही फरक पर्दैन क्या होइन। त्यसलाई भन्छ क्वान्टिटी डिस्काउन्ट मोडल भनेको त्यो हो। अनि अर्को हामीसँग छ तपाईँको सिलेबसमा प्लान सर्टेज मोडल भन्छ। प्लान सर्टेज मोडलले चाहिँ के भन्न, एकछिन एकछिन, inventory model with plan shortage भन्छ। त्यो भनेको यो हो क्या, त्यो भनेको त्यही हो। यसले के भन्छ भने allow temporary stock out to save money if customer can wait। कोही कस्टमर आएछ, सर तपाईँसँग यो सामान छ भनेर मलाई सोधेछ, मैले भने ए छैन, म तपाईँलाई हजुरलाई चाहिएको छ भने भनौँ, म अर्डर गर्छु, केही दिनमा आइहाल्छ नि भनेर मैले उनीहरूलाई भन्न सक्छु क्या। त्यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ भने मैले के गर्न सक्छु त, मैले त्यो स्टकलाई टेम्पोररीको लागि मैले अब मसँग नभए त पनि मलाई टेन्सन भएन नि त। कस्टमरले वेट चाहिँ गर्नु पर्यो है, कस्टमरले वेट गर्छ भने मैले के गर्न सक्छु, मैले पर्खिन्छु नि त। जस्तै कस्टमर आयो, राम भन्ने मान्छेले आएर दाइ तपाईँसँग सामान छ भनेर सोध्यो क्या, मैले भने हजुर हजुर छैन कि तपाईँलाई चाहिएको छ भने भन्नु न, म अर्डर गरिदिउँला नि त है, भनौँ भनौँ भने उसको अगाडि भने क्या, फोन गरेर मैले मगाएँ। अब ऊ आयो, उसले आएर उसले मान्नु पनि त होइन, सामान उसलाई चाहिएको थियो, मलाई थाहा थियो कि मेरो यसमा यो सामान छैन, तर उसले आएर मगायो, मैले मगाएँ, उसले मान्यो क्या। अब त्यो बेला के हुन्छ, मलाई फाइदा हुन्छ कि हुँदैन? किनकि मेरो पैसा त तपाईँको बच्यो नि त, मैले अगाडि किनेको थिएँ, मैले राखेको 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 हुन्छ क्या सामान, तर उसले मान्यो। अब उसले भनेपछि मैले अर्डर गरेँ, टक्क सामान आउँछ, टक्क मैले बेच्ने काम गर्छु होइन। यो भनेको त्यो हो क्या, allow temporary stock out to save money। तपाईँले आफ्नो कम्पनीमा आफ्नो भनौँ न त्यो सर्भिस दिने कुरामा चाहिँ तपाईँले स्टकलाई आउटै गर्नु क्या, स्टक आउटै गर्नु पैसा बचाउनुको निम्ति। यो किन गरिन्छ अरे, यस्तो किन गरिन्छ अरे, थाहा छ मलाई, मेरो यो अफिस छ, यहाँ मेरो सामान रित्तिएको छ, मसँग कुनै सामानै छैन, मेटेरियलै छैन, त्यो पनि मैले नमगाइ बसिरहेको छु क्या। किन नमगाइ बसेको, जसलाई चाहिन्छ उसले मलाई भन्छ, उसले मलाई भने चाहिँ म सामान किनेर दिउँला होइन, पैसा बच्यो नि त, हो किन पैसा बच्यो नि त। पैसा त त्यो पैसा जुन त्यो पैसा मैले त्यहाँ खर्च गर्नुको सट्टा त्यो पैसालाई मैले अरू के केमा मैले लगानी गरेको थिएँ, मेरो अझै रिटर्न बढी आउँथ्यो नि त। त्यो लेभलले सोच्ने काम गर्छ क्या। त्यही भएर प्लान सर्टेज मोडलले के भन्छ, योभन्दा बढी कुरा के भन्छ, फेरि कस्टमरले पर्खिन सक्दैन भने चाहिँ घाटा हुन्छ है, त्यो पनि कुरा छ। ल साथीहरू, खुसी लाग्यो यार, किनकि लामो च्याप्टर थियो है, मजाले बुझाएँ मैले। अब यसपछि गएर सिलेबसमा तपाईँको अर्को टपिक के रहेको छ भने नि, सुन्नु है ध्यान दिएर सुन्नु सुन्नु, इन्भेन्टरी कन्ट्रोल सिस्टम भन्छ, दुईवटा पोइन्ट छ, continuous review system, periodic review system. अनि त्यसपछि सिलेबसमा फेरि के लेखेको छ, and the ABCs of inventory control भन्छ। यो विषयको बारेमा मैले अपरेसन म्यानेजमेन्टमा पहिला पनि भिडियो बनाएको थिएँ, म त्यही भिडियो तपाईँलाई राखिदिन चाहन्छु, किनकि त्यतिखेर मैले मजाले बुझाइसकेको छु, धेरै डिफिकल्ट छैन, त्यो भिडियो हेरेर तपाईँले बुझ्नु होला है। कन्टिन्युस इन्भेन्टरी सिस्टमले चाहिँ के भन्दो रहेछ भने यसले चाहिँ सामानहरू जुन छ नि, सामानहरू कन्टिन्यू उसले गरिरहन्छ क्या, कन्टिन्यू सामान ल्याउने काम गरिरहन्छ अरे क्या, बुझ्नु भएन। जस्तै अब सामान सकिन्छ, सामान ल्याउने काम गरो, सकिन्छ ल्याउने काम गरो, कन्टिन्युस इन्भेन्टरीको काम भइरहन्छ। Under this system quantity of material is order whenever the stock on hand reaches the reorder point। जस्तै सामान सक्यो मगाइहाल्यो क्या, ल्याउने काम गरिहाल्यो, सामान ल्याइरहन्छ अरे, कन्टिन्युस इन्भेन्टरी सिस्टम भनेको त्यही हो है। अर्को छ हाम्रो पिरियोडिकल इन्भेन्टरी सिस्टम, या त तपाईँले यसलाई पी मोडल पनि भनेर बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ कस्तो रहेछ भने अब एउटा फेजमा पुगेपछि सामान मगाउने काम गरिन्छ क्या। जस्तै हेर्नु त, in the system inventory is counted in fix interval of time to determine the quantity of inventory to place an order. The order quantity depends upon the actual quantity at the fixed time period। जस्तै यो टाइम पिरियडमा सामान यदि सक्यो, अब मगाउनु पर्यो कि एउटा पिरियड हुन्छ कि एउटा टाइम पिरियड हुन्छ, ठिक छ। सामान कति सक्योस् मतलब भएन, कति डिमान्ड भयो कति मतलब भएन, कति सप्लाई भयो कति मतलब भएन, 3-3 महिनामा सामान मगाइरहने, 4-4 महिनामा सामान मगाइरहने हो। यो कुरा चाहिँ तपाईँको पी मोडल यानि कि पिरियोडिकल इन्भेन्टरी सिस्टमले भन्ने काम गर्दछ। फिक्स टाइम पिरियड भनेको त्यो हो नि त, एउटा एउटा टाइममा चाहिँ टाइम सकिने बित्तिकै सामान मगाउने काम गर्छ। यो कुरा तपाईँले लेख्नु होला है। एबिसी भनेको पहिला A for apple, B for banana, C for के पढ्यो, कार पढ्यो होला होइन, what ever त्यो पढ्यो। अब यहाँ चाहिँ तपाईँले के के पढ्नु पर्यो हामीले भने A for always, B for better, C for control। क्या अलवेज बेटर कन्ट्रोल भन्छ क्या एबिसी क्लासिफिकेसनले चाहिँ। यसको मिनिङ चाहिँ के रहेको छ भन्दाखेरि जहिले पनि अब कन्ट्रोलका कुराहरू जुन हुन्छन् मेन्टेन गर्नुपर्ने हुन्छ त्यो प्रडक्सनको सिस्टममा होइन, जहिले पनि बेटर कन्ट्रोल गर्नु पऱ्यो क्या, राम्रोसँगले कन्ट्रोल गर्न सक्यो प्रडक्सन सिस्टमलाई राम्रोसँगले कन्ट्रोल गर्न सक्यो भने त्यही अनुसारको रिजल्ट आउँछ, राम्रो खालको उत्पादन हुन्छ भन्ने कुराले गर्छ। सो एबिसी एनालाइसिसले विशेष गरी चाहिँ भ्यालु र क्वान्टिटीको मात्र कुरा गर्छ क्या, म बुझाउन चाहन्छु ल हेर्नु है। अब एबिसीको फुल फर्म त त्यही हो, अलवेज बेटर कन्ट्रोल भन्छ। यसले के एक्सप्लेन गर्छ भन्दाखेरि चाहिँ Entire inventory should not be equally care क्या, सबै सामानलाई इक्वली केयर गर्नु हुँदैन। जस्तै एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा कुनै पनि बिस्कुट बनाउनको लागि जति पनि सामान कुरा चिजहरू राखिएको हुन्छ नि, अनेकौँ मेटेरियल हुन्छ नि त होइन। अब त्यो मेसिन होला, तपाईँको चाहिँ त्यो कागजपत्र कागजहरू ऱ्यापिङ पेपरहरू होला, धेरै खालका म्यानेज त्यहाँ कुराहरू हुन्छन् क्या। सबैलाई इक्वली ट्रिट गर्नु हुँदैन भन्ने कुरा यसले गर्छ। त्यसैले के गरिएको छ भने यो क्लासिफिकेसनले के भन्छ भने तिनवटा ग्रुपमा डिभाइड गरिएको हुन्छ सामान हेरेर, ए बी अनि सी ग्रुप भन्ने हुन्छ क्या। अब आइटम्स इन ए ग्रुपमा चाहिँ के के कुराहरू राखिन्छ भने त्यस्ता चिजहरू राखिने गरिन्छ जुन चाहिँ एकदमै लो हुन्छ, जुन चाहिँ एकदमै लो हुन्छ, मतलब सामान चाहिँ थोरै हुन्छ तर त्यसले भ्यालु चाहिँ एकदमै धेरै दिन्छ क्या। ग्रुप एमा त्यस्ता सामानहरू राख्ने गरिन्छ। उदाहरणको लागि सुनको कुरा गरौँ न, सुनहरू के हुन्छ भने जहाँ सुन बनाइन्छ त्यहाँ चाहिँ तपाईँको त्यो थोरै थोरै कुराहरू राखिन्छ नि त होइन। सुन त धेरै हुँदैन, तर थोरै राखे तापनि त्यसको भ्यालु चाहिँ के हुन्छ भने भ्यालु एकदमै धेरै हुन्छ नि त होइन। सो यसले ग्रुप एमा चाहिँ के भन्छ भने 5देखि 10% क्या टोटल आइटम, त्यो फ्याक्ट्रीमा जति पनि सामानहरू रहेका छन् नि, अब धेरैवटा सामान होला नि, तीमध्ये 5देखि 10वटा आइटमको युज हुन्छ, तर त्यति आइटमले कभर गर्दाखेरि भ्यालु चाहिँ कति दिन्छ त भन्दाखेरि 60देखि 80% जति भ्यालु दिन्छ क्या, मूल्य दिन्छ, त्यतिको मूल्य दिन्छ क्या। 5देखि 10%को सामानले 60देखि 80%को भ्यालु दिन्छ, जुन चाहिँ धेरै नै एकदमै धेरै हो नि त, त्यसलाई भन्छ ग्रुप ए आइटम। र जस्तै त्यसलाई त्यसरी बुझ्नु होला। अनि त्यसै गरी यसमा ग्रुप बीमा पनि के गरिएको छ, ग्रुप बीमा चाहिँ त्यस्ता सामान राखिएको छ जुन चाहिँ मोडरेट हुन्छ क्या। कस्तो हो भने 20% जति आइटमको युज गर्दाखेरि त्यसले भ्यालु पनि त्यही 10देखि 20% जतिकै दिने गर्छ क्या, त्योभन्दा बढी दिँदैन। 20% जतिको आइटम युज भयो भने 10देखि 20% जतिकै त्यसले चाहिँ के दिन्छ, भ्यालु दिने काम गर्छ। यो कुरा ग्रुप बीले भन्छ। अनि ग्रुप सीमा चाहिँ के गरिएको छ भने त्यस्ता सामानहरू राख्ने काम गरिन्छ जसको चाहिँ के हुन्छ, जुन चाहिँ सामान चाहिँ धेरै हुन्छ, एकदमै धेरै सामान युज हुन्छ, यानि कि 50देखि 70% अफ टोटल आइटमहरू त्यहाँ इन्क्लुडिङ भएको हुन्छ, तर त्यसले दिने भ्यालु चाहिँ के हुन्छ त एकदमै थोरै हुन्छ, 5देखि 10% मात्र त्यसले भ्यालु दिने काम गर्छ क्या। फर इक्जाम्पल तपाईँको चाहिँ त्यही अब ऱ्यापिङ गर्ने त्यो कुनै सामान हाल्नको लागि जुन कार्टुन ऱ्यापिङ गर्ने प्लास्टिकहरू हुन्छ नि, त्यसको त धेरै हुन्छ नि त, धेरै त्यस्तो मेटेरियलहरू हुन्छ अफिसमा होइन, फ्याक्ट्रीमा, तर त्यसको काम भनेको चाहिँ भ्यालु खासै हुँदैन क्या। त्यसैले एबिसी क्लासिफिकेसनले भनेको त्यही हो। यही तरिकाले हामीले कन्ट्रोल गर्न सक्नुपर्छ कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीमा। ए क्याटेगोरी, बी क्याटेगोरी र सी क्याटेगोरीलाई हेरेर सबैलाई इक्वली ट्रिट गर्नु हुँदैन, जसको जस्तो जस्तो उयो रहेको छ त्यही अनुसार ट्रिट गर्नुपर्छ। यसमा त्यही अनुसार, बीमा पनि त्यही अनुसार, सीमा पनि त्यही अनुसार। सीमा चाहिँ के अरे सामान धेरै भ्यालु थोरै, सामान धेरै युज हुन्छ भ्यालु थोरै दिन्छ। ग्रुप बीमा चाहिँ मोडरेट हुन्छ। ग्रुप एले चाहिँ के भन्छ त सामान चाहिँ एकदमै थोरै हुन्छ तर त्यसले भ्यालु चाहिँ एकदमै हाइएस्ट दिन्छ क्या। सो एबिसी क्लासिफिकेसन यसरी नै गरिएको छ, यसलाई तपाईँहरूले यसरी पढ्न सक्नुहुन्छ। यति भनेपछि लगभग यो च्याप्टर पनि कम्प्लिट हुन्छ। I hope बुझ्नुभयो होला। Thank you for watching my video.